Shrikesh presents Ramailo with Utsav Season 7.
योपालि चाहिँ 12 घन्टा 14 घन्टा काम गर्न चाहन्छु क्या।
भनेपछि तपाईँलाई त्यो एकदम बाज्ने जुझ्ने फुर्सद हुँदैन यो वर्ष। क्लासिक पछि दिनेश राउतजीको डिरेक्सनमा काम गर्नु भएन, इभन हिरोइन समेत हो नि त होइन?
डाइरेक्टरै चोरेर लैसक्यो, चाहिन्छ फेरि।
सँगै सुत्दाखेरि खुट्टा लाग्छ, बाटोमा हिँड्दा ठेस लाग्छ, भिडभाड हिँड्दाखेरि ठोकिन्छ भन्छ नि कहिलेकाहीँ।
के विषयमा खुट्टा लागेको थियो त्यस्तो?
त्यो उत्सवलाई राम्रोसँग थाहा छ।
दाइ मैले सुनेको तपाईँले त्यतिखेर फिल्मको पैसा लिँदाखेरि फ्रिजमा हाल्नुहुन्थ्यो अरे हो?
हो र दाइ let it be भन्नुहुन्छ भने म हिसाब गरेर राख्छु कि सबै चिज।
लाइफमा भोलि गएर त्यो चिज हुनैछ भनेदेखि प्रकृति हो, नगरिकन ब्याचलर बस्न सकिँदैन। सबैजना सलमान खान हुँदैन।
खोइ तपाईँको सलमान खानको ब्रासलेट
त्यही त बिहे गरेपछि
होइन, छुटिसक्यो त्यो।
किन?
छोडिदिनु भयो क्या?
होइन
होइन अहिले तपाईँलाई को चाहिँ नम्बर 1 रोमान्टिक एक्टर लाग्दैन, पल्सा कि प्रदीप खड्का?
होइन, मलाई प्रदीप लाग्दैन अहिले।
खै त्यो कागती र नुन ल्याम यार।
32 जडीबुटी युक्त कपाल झर्न नदिने, नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक hair oil.
Okay, check done start. Shrikesh hair oil presents Ramailo with उत्सवको यो एपिसोडमा यहाँहरूलाई स्वागत छ। आजको मेरो सोको गेस्ट हुनुहुन्छ दुई स्टार अभिनेता आर्यन सिग्देल र प्रदीप खड्का। यहाँहरू दुवैजनालाई मेरो सोमा स्वागत छ
हस्, thank you.
Thank you, thank you Utsav.
र अल the very best Pujar सार्कीको लागि म एकदम एक्साइटेड छु। तपाईँहरूलाई त एकदम हेक्टिक भइरहेको छ होला होइन? र आजको दिनसम्म आउँदाखेरि यो फिल्मप्रति तपाईँहरूलाई कतिको विश्वास बढिरहेछ?
अलि विश्वास त आजको दिनसम्म आउँदाखेरि भन्दा पनि अब त्यो जुन दिन साइन गरियो, आइडिया सुन्यो, त्यो दिनबाटै विश्वास सेम कायमै छ नि।
प्रदीपजीलाई
अझै ग्रोथ भएको छ होइन। आइडिया हिसाबले सोच्दाखेरि आइडिया कन्सिभ हुँदा स्क्रिप्ट पढ्दा एउटा लाग्थ्यो त्यो चिजहरू अटेन हुन्छ कि हुन्न भन्ने चिज मनमा हुन्थ्यो। अब सुटिङ सकिसके पछाडि त ए ल हामीले गर्न खोजेको चिज चाहिँ भयो है भन्ने त अझै बढी मोर ऊ भएको छ भनौँ न,
अझै अझ अझ विश्वास बढ्दै गएको छ।
बढाएको छ।
र तपाईँ दुईजना कस्तो मजाले दुईजना मिलेर प्रमोसनमा हिँडिरहनु भएको छ।
ए
यो तपाईँहरूको चोइस हो कि टिमबाटै तपाईँहरूलाई जबरजस्ती होइन, तपाईँहरूलाई नै प्रायोरिटीमा राखेर
जबरजस्ती ए
टिमकै रुटिन हो?
होइन होइन, त्यस्तो होइन, हामी इन्जोय पनि गरिरहेको छौँ दुईजना सँगै हिँड्नलाई।
हो नि,
सँगै हिँड्दाखेरि एकदम एकअर्काको कुरा त थाहा पाउनु भयो होला प्रदीपजीले।
त्यो त उहाँ 50 दिनै थाहा सुटिङमै होइन।
तैपनि नयाँ नयाँ रहस्यहरू खोल्दै केही जानुभएको छ?
छ त त्यस्तो दाइ।
छैन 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 छैन।
केही त्यस्तो छ प्रदीपजीलाई? के इन्ट्रेस्टिङ कुरा के पाउनुभयो प्रदीपजीको?
प्रदीप त इच एन्ड एभ्री वेबाट इन्ट्रेस्टिङ नि। सबभन्दा मेन कुरा चाहिँ नि पोजिटिभ के हो भने मनमा कुरा नराखेर बोलिरहेको छ क्या। म बोल्दिनँ, म सुनिरहेको छु, म राम्रो श्रोता, ऊ राम्रो वक्ता।
भनेपछि तपाईँले सुन्ने मान्छे पाउनुभयो प्रदीपजी।
मैले होला
अँ
मलाई त चाहिन्छ नै भने।
सायद होइन, अडियन्स पाइरहेको।
है, तपाईँ त कस्तो मजाले बोल्नुहुन्छ कि, यसको लागि अध्ययन पनि धेरै चाहिन्छ होला।
खासैमा त्यस्तो धेरै अध्ययन अब बुकिस नलेज त छैन, मलाई चाहिँ रियल लाइफ एक्सपिरियन्स अनि कुन कुराले मन छोएको हुन्छ त्यो चिजहरू डाटाबेसमा बसिरहेको हुन्छ अनि अरूलाई पनि त्यही चिजको समस्या भइरहेको हुँदो रहेछ। अनि त्यही चिज ठ्याक्क ए यार मैले त यस्तो सुनेको थिएँ, यस्तो थाहा पाएको थिएँ भन्छु, म त्यही कुरा सेयर गर्छु।
नयाँ कुरा केही थाहा पाउनुभयो प्रदीपजीबाट तपाईँले?
छैन छैन अहिले।
र ठ्याक्कै 8-10 वर्ष अगाडि फर्किने हो भने चाहिँ तपाईँहरू दुवैजना छुट्टा छुट्टै फिल्ममा खेलेको प्रेम गीत र क्लासिक
हजुर हजुर
हजुर
सँगै रिलिज भएको रहेछ होइन?
हो हो।
हो
र अहिले तपाईँहरू दुवैजना एउटै फिल्ममा हुनुहुन्छ, यसरी हिँड्नु भएको छ।
हजुर हजुर
त्यतिखेर चाहिँ एक खालको के भन्ने द्वन्द्व थियो भनौँ, प्रतिस्पर्धा थियो भनौँ होइन? अहिले चाहिँ तपाईँहरूको सहकार्य छ, यो मित्रता छ। प्रदीपजी, यो आजको समय र 8 वर्ष अगाडिको समयलाई कसरी तपाईँले तुलना गर्नुहुन्छ?
हजुर। त्यो बेला त मेरो त अब अलमोस्ट डेब्यू जस्तै फिल्म हो होइन। अनि त्यसमा मैले त्यस्तो धेरै दाइसँग कम्पेयर गर्ने या कम्पिट गर्ने त मेरो त्यो सोच पनि थिएन होइन, मेरो क्यापेसिटीको कुरा पनि भएन, त्यसमा मेरो धेरै रोल केही पनि भएन होला। म त फिल्म खेल्न पाउँदाखेरि नै खुसी भइरहेको मान्छे, दाईहरू भने त मेरो आइडल होइन, दाईहरू जस्तो बन्न पाए हुन्थ्यो भन्ने सोच भएको बेलामा त्यो बेलाको त मेरो कुनै पनि थटै थिएन खास होइन। म त त्यो गीत मात्र आउँदाखेरि पनि एकदम खुसी भइरहेको कि होइन। त्यो भएर अब त्यस पछाडि फेरि एउटा धेरैलाई थाहा नभएको कुरा होला, प्रेमगीतभन्दा अगाडिदेखि हो हाम्रो चिनजान फेरि होइन।
कसरी भयो? त्यहाँ पनि जाउँ।
त्यो हिसाबले चाहिँ मैले एक त कम्पिटिसनको सोच्दै नसोचेको, त्योभन्दा अगाडि नै दाइले यस्तो वेलकमिङ, यस्तो आफ्नोपन फिल गराइसक्नु भएको थियो कि कहिले पनि त्यो पछाडि झन् त्यो सोच आउने कुरै भएन।
र तपाईँले क्लासिक पछि सायद दिनेश राउतजीको डिरेक्सनमा काम गर्नु भएन, किन गर्नु भएन?
क्लासिक पछि भएन। अब मैले एकदम सटल र एकदम डिप्लोमेटिक आन्सर दिँदाखेरि चाहिँ अब
नै सिधा नो नो नो।
त्यस्तो त्यो मलाई सुहाउने प्रोजेक्ट आएन होला।
आएन।
अब त्यस्तो
हो।
होइन, यस्तो हुन्छ क्या, सानैदेखि अब हामी सानोदेखिको साथी हो होइन, यस्तो एउटा उखान छ क्या, सँगै सुत्दाखेरि खुट्टा लाग्छ, बाटोमा हिँड्दा ठेस लाग्छ, भिडभाड हिँड्दाखेरि ठोकिन्छ भन्छ नि कहिलेकाहीँ।
के विषयमा खुट्टा लागेको थियो त्यस्तो?
त्यो उत्सवलाई राम्रोसँग थाहा छ
दाइ मलाई होइन भनेको।
होइन, त्यस्तो के होइन, सानोतिनो मनमुटाव भइहाल्छ नि यत्तिकै।
अनि फेरि कसरी मिल्यो त तपाईँहरू पूजा कसरी
कसरी भन्दा नि यत्तिकै क्या, अब कस्तो भन्दाखेरि एउटा साथीभाइ मिलिरहेको मान्छे कतिखेर के कुरामा सानो कुरामा मनमुटाव हुन्छ, फेरि कतिखेर अट्याच भइसक्छ थाहै हुँदैन नि त्यो कुरा त।
भनेको त्यो चाहिँ अलिकति हामी अलिअलि बुझ्ने गरी भनिदिनु न, खासमा तपाईँहरूले चित्त दुखाइ खुट्टा चाहिँ केमा कसरी ठोक्किएको थियो?
चित्त दुखे खोइ के त्यो सर्कमस्टान्सेस के थियो मैले बिर्सेँ कि त्यो बेलाको, मैले सम्झिन पनि चाहन्न। ब्याक टु हामी उही फर्ममा छौँ, उही फ्रेन्डसिपमा छौँ।
ओके, त्यो फर्ममा चाहिँ कसरी आउनुभयो भनेको त्यो त्यति बेला भएको एउटा इगोलाई त मार्नु पऱ्यो नि त, बिर्सेर फेरि मिल्नु पऱ्यो नि त होइन?
हजुर हजुर।
मिलन चाहिँ कसरी भयो तपाईँहरूको, तपाईँ र दिनेश राउतजीको?
अब यो मिलनलाई चाहिँ एक त अब सेल्फी किङको जुन अब फिल्म मेकिङ भयो नि, त्यो हुँदाखेरि अब विशाल पनि दिनेशसँग नजिक, मसँग पनि नजिक विशाल, अनि विशालसँग हुँदा हुँदै पनि विशालको पनि ठुलो हात छ होइन। अनि बाँकी रहेको नै त्यसपछि अनि कोभिड भयो, कोभिड भएपछि के भयो भन्दाखेरि हामी क्वारेन्टाइनमा घरैमा बस्यौँ, नजिकमा साथी को थियो त, उसको लागि बोल्ने मान्छे मै थिएँ, मेरो लागि बोल्ने मान्छे उही थियो, अनि हामी रेगुलर भेट हुने हुन थाल्यो। त्यसपछि त त्यो पहिला कुरा बिर्सिहाल्यो।
भइहाल्यो है। तपाईँ त्यस्तो इगोइस्टिक मान्छे त हो जस्तो होइन है, तर के के कुरामा चाहिँ राख्नुहुन्छ कि राख्नुहुन्न?
होइन होइन, म होइन होइन होइन, राख्दिनँ। म जस्तै म अब प्रदीपसँग एकदम नजिक छु, म प्रदीपको लागि राम्रो सोच्छु, तर प्रदीप मसँग रिसाएर गयो भने म फेरि उसलाई त्यो कोट्याउन जाँदिनँ कि। रिसायो उसले मैले जे गरेँ फेरि म उसले मेरो कुरा काटे पनि म गराउँदिनँ, के गरेर गराउँदिनँ। भोलि दिन दाइ यार होइन यार कहाँ यार मैले यार मिस्टेक भएछ यार दाजुभाइ भने दाजुभाइ भने होइन, फेरि मेरो हार्टली welcome हुन्छ कि। मेरो चाहिँ म इगोइस्टिक छैन।
भनेपछि जुन चाहिँ जोनमा छोडेको थियो त्यही जोनमा आउँछ तपाईँहरूको।
ए
र प्रदीपजी, प्रेम गीत रिलिज हुँदा डिरेक्टर सुदर्शन थापाले के भन्नुभएको थियो त्यो चाहिँ मलाई याद छ कि मसँग स्टार छैनन् मेरो फिल्ममा, तर भोलि हुने स्टारहरू छन् भनेर भन्नुभएको थियो होइन?
हो, सुदर्शन दाईलाई राम्रो कन्फिडेन्स थियो ममाथि, मलाई ममाथि त्यति कन्फिडेन्स थिएन। म त फर्स्ट एन्ड लास्ट हो भनेरै काम गर्थेँ। त्यसपछि मैले 1.5 वर्ष फिल्म पनि गरिनँ प्रेमित वान पछाडि होइन, अफरै नआएको त होइन, तर मैले फ्युचर देखाएको थिइनँ फिल्ममा चाहिँ, भविष्य छैन भन्ने माइन्डसेटमा थिएँ म। किनभने त्यो जस्तो भोगाइ हुन्छ मान्छेको त्यस्तै विचार हुने त हो नि होइन। मेरो भोगाइहरूको हिसाबले चाहिँ फ्युचर छैन भन्नेमा थिएँ। तर ममाथि विश्वास गर्ने हुनुहुन्थ्यो पब्लिक, मिडिया अनि हाम्रो मेकरहरू, त्यही हो।
फेरि त्यसपछि तपाईँले पनि सुदर्शनजीसँग काम गर्नु भएन?
परिस्थिति अब त्यो सिचुएसन हुन्छ होइन, अब अहिले फेरि मिलिसकेको कुरा होइन ठ्याक्क
अहिले साइन गरिसकेँ भन्नु, त्यस्तै हुन्छ
होइन,
कस्तो तपाईँहरूको दुईजनाको त कतिपय कुरा उस्तै उस्तै रहेछ है।
धेरै कुरा।
धेरै कुराहरू मिल्छ
ढिला भयो कि क्या मिल्न? तपाईँहरू दुईजना मिलेको भए त इन्डस्ट्री चाहिँ हुन्छ भन्छ नि।
होइन। यो चाहिँ राइट टाइम होला बरु, किनभने एउटा जे हिसाबको टेस्ट लिन पर्ने थियो 8-10 वर्ष लियो, अब नयाँ टेस्ट दिने बेला आएको बेला ठ्याक्कै टिमअप भयो।
हो,
टिमअप भयो।
तपाईँहरू दुवैजना मच्योर्ड हुनुभएको हो?
32 जडीबुटी युक्त कपाल झर्न नदिने नयाँ कपाल उमार्ने श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल।
अब यसलाई राम्रो तरिकाले लिने, बुढोलाको सेन्समा नलिने हो भने चाहिँ मेच्योर भयो होला, बुढो भएको सेन्समा लिने भए त होइन र क्या।
अफकोर्स नै भनेको मच्युरिटी चाहिँ सोचमा, काम गराइमा।
यस्तो रहेछ मेरो काम गर्ने तरिका भनेर चाहिँ learning by doing, trial and error, hope for the best, prepare for the worst, यस्तो यस्तो थियो क्या हुन्छ नि। मेरो अलिकति बढी सिक्ने क्रममा नै गयो 8-10 वर्ष चाहिँ। कोसँग कसरी डिल गर्ने पनि थाहा थिएन, कसैले सिकाउने मान्छे पनि थिएन, यो गर्दा यो भयो, यो गर्दा अब यस्तो होला भन्ने प्रोडिक्सन, प्रोभाबिलिटी, ट्रायल एन्ड एररमै चलेँ म होइन। अनि त्यही क्रममा अब एउटा नयाँ फेज यस्तरी ट्राई गरौँ नि त भन्ने फेजमा छु म अहिले।
अहिले पनि फेरि ट्रायल नै हो।
ट्राई भनेको चाहिँ
ट्राई
यो कला भन्ने चिज जहिले पनि ट्राई गरि नै रहनुपर्छ क्या, किनकि योभन्दा बेटर अर्को, अर्कोभन्दा भिन्न अर्को, डिफ्रेन्ट डिफ्रेन्ट चिज गर्ने भनेपछि म चाहिँ के भन्छु भन्दाखेरि एभ्री नेक्स्ट मुभी चाहिँ नि डेब्यू मुभी, एभ्री नेक्स्ट मुभीको सुटमा पहिलो दिन जाँदाखेरि चाहिँ खुट्टा कामोस् के, त्यो भनेको एक्साइटमेन्ट हुन्छ कि नयाँ नयाँ प्रोजेक्ट।
हो। होइन।
पुजार सार्कीमा पनि खुट्टा काम्यो तपाईँको?
मेरो त म फेरि मेरो चाहिँ ह्याबिट के छ भन्दाखेरि म फर्स्ट डे सुटमा त म लिटरली नर्भस हुन्छु कि, म किस्मतको फर्स्ट सर्ट दिँदा त्यो हुन्छु, म अहिले पनि यो पूजा सार्कीकोमा पनि त्यही हो।
पुजार सार्की
अनि झन् यसमा त त्यो ल्याङ्ग्वेज ब्यारियर थियो, त्यो के के थियो, अनि त्यसपछि त्यो अनि म दिनेशले त्यसपछि भोलिबाट त्यो भोलि फर्स्ट चाहिँ तिमीबाट सुटिङ गर्छ होइन, यसो नगर के भन्दाखेरि मेरो सुटिङ मबाट सुटिङ सुरु गर्दा डेज अलिक लम्बिन्छ,
है।
किन?
प्रदीपबाट सुरु गर बहाना बनाउने, एक दिन भयो नि पछाडि सरिन्छ, भोलि जानु त छ क्या त्यहाँ सेटमा गएर एक्टिङ गर्नु नै छ होइन, तर एक दिन भयो नि ढिलो हुन्छ नि त, त्यो आस लाग्ने कि, त्यति नर्भस हुन्छ म चाहिँ।
फर्स्ट डे एक्सपिरियन्स प्रदीपजीसँगको कस्तो थियो?
प्रदीपसँग
म बिरामी भएँ, मेरो फर्स्ट डे सुटिङ भएन, 2 दिन त दाइले धान्न भयो।
प्रदीपजीसँगको तपाईँहरू?
लास्टमा त मै परेँ नि सुरुमा त्यत्रो।
म त जान साथ बिरामी भएँ नि त। अनि हामी डाइरेक्ट, तर मेरो फर्स्ट डे सुट चाहिँ दाइ र मेरैमै थियो है, त्यो उसको घरमा।
हो गाउँमाया घरमा परीक्षाका।
ओके, त्यहाँ खुट्टा काम्यो। तपाईँहरूलाई अहिले सम्झिँदाखेरि पनि यो चाहिँ खत्रै भयो है भन्ने के के चाहिँ छ?
अब मेन त हामीले त क्लाइमेक्सको बेलामा हो क्या, अनि हामीले के गाउँलेले लखट्ने सिन थियो नि त होइन, अनि प्रि क्लाइमेक्समा, अनि त्यसपछि अब दुई चार फेरि त्यो काशीकोटभरि धेरै मान्छे थिएन कि, सबै चाहिँ त्यो एबेन्डन भिलेज जस्तै हो त्यो, मान्छे त लखट्ने भनेर भनेको थियो।
सिनहरू
अनि हामी दौडिनु पर्ने थियो, सुरुसँग एकजनाले दौडेको थियो, ल अब मास्टर सर्ट भन्नु त बाफ्रे भरिको पटापटी मान्छे यसरी भरेर आउँदा ए दाइ साँच्चीकै मार्छ नि क्या यिनीहरूले।
पुरै वार वार डेन्जर।
हो भनेको त्यो रियल सिन नै पाउनुभयो तपाईँहरूले फिल्ममा।
राम्रो देखाएको छ त्यो, हामीले सोचेको थिएनौँ त्यत्रो धेरै क्राउड आएर त्यस्तो हुन्छ, त्यो ठुलो देखाएको छ, राम्रो देखाएको छ।
र तपाईँहरू दुवैजना रोमान्टिक चक्लेटी हिरोइन भन्नु, हिरो चक्लेटी हिरो.
हजुर होइन, यत्तिको मिस्टेक मान्नुपर्छ उत्सवबाट।
चलेका।
I'm so sorry है तपाईँहरूलाई केही त्यस्तो।
कति राम्री प्रदीप तिमी।
ओहो, धन्न सेभ नगरे रहेछ क्या।
चक्लेटी हिरोइन त हुँदैन नि, चक्लेटी हिरो नै हो नि त होइन?
अँ है, चक्लेट हिरोइन किन हुँदैन?
हिरोइन हुँदैन
आजसम्म चक्लेट हिरोइन भन्ने आएको छैन।
त्यो हिरोइनले चाहिँ चक्लेट खाने भएर चक्लेटी हिरो भने होला कि।
ओ यार, त्यो त कहिले सोधै सोधेन, चक्लेटी हिरोइनहरू हुँदैन कि के हुन्छ कि के हो। हामी त योपालि त धुलो मैलो हिरोहरू फिल्ममा।
त्यही त, तपाईँहरू खासमा चक्लेटी हिरो हो नि त। आर्यन सिग्देल, प्रदीप खड्का भनेपछि होइन रोमान्टिक रोमान्स किङ भन्ने हो नि त। अनि किन यस्तो धुलो मैलो पुरै दारी पनि पालेर कपाल पनि लामो, यो रहर चाहिँ कस्तो हो खासमा तपाईँहरूको व्यक्तिगत इच्छा चाहिँ भनौँ न, क्यारेक्टर वाइज?
अब कन्टेन्टले नै हो नि खास त होइन।
कन्टेन्टले माग्यो नि अब।
त्यो पनि त भनेको मलाई चना चटपटी बिकिरहेछ भने त म त्यही बेच्नै सजिलो हुन्छ होला नि त होइन?
अब त्यो
तपाईँहरूको पनि त अदा बिकिरहेको थियो, डान्स बिकिरहेको थियो, रोमान्स बिकिरहेको थियो, के के भन्नुहुन्छ तपाईँ यसमा?
होइन, चना चटपटे बेच्दा बेच्दै पानीपुरी पनि साइडमा हाल्न हाल्न के फरक पर्छ होइन, मिल्यो भने समोसा पनि राखिदिनु।
पानीपुरी कि पिज्जा?
अब समोसा
पिज्जा यो त अब यसलाई के भन्नु, यो त अब
यो त मकै भटमास 2046 सालको
लोकल मकै भटमास पनि ठिकै हो नि त होइन। चटपटे पानीपुरी ट्वाक्क हुन्छ, हेल्थलाई राम्रो हुँदैन होइन। मकै भटमास हेल्थलाई पनि राम्रो, फाइबर सबै मिठो पनि, अर्ग्यानिक पनि।
अनि दाँत त हुनु पऱ्यो होला नि त फेरि चपाउनलाई।
दाँत छ।
अलिअलि त सोच, मतलब त्यो एकदम आँखाले मात्रै हेर्छु भनेर आउने भन्दा अलिकति केही कन्टेन्ट पनि त्यसलाई रियलाइज गर्छु, एनालाइसिस गर्छु भन्ने खालको पनि छ नि। दाँत जस्तै दिमाग लिएर आउनु पऱ्यो फिल्म हेर्न पनि।
अहिले मैले भन्न खोजेको चाहिँ पछिल्लो टाइम जस्तो तपाईँले प्रकाश गर्नुभयो होइन, त्यसमा एकदमै राम्रो न्याय गर्नुभयो।
हो
इभन तपाईँले होमवर्कमा पनि ट्राई गर्नुभएको, डबल क्यारेक्टर, यङ अनिखेरि ओल्ड होइन, त्यसपछि पनि तपाईँले त थुप्रै ट्राई गर्नुभयो होइन।
हो हो।
तर प्रदीपजीको चाहिँ अलिक फास्ट हो कि भन्ने हुन्छ नि त क्यारेक्टरमा।
यस्तो छ, अब अहिले एकदमै धेरै मान्छेहरू त 15-15 सेकेन्डमा नयाँ चिज भेटिरहेछ नि त होइन। उनीहरूलाई चाहिँ पहिला जस्तो सर्टेन टाइम, पहिला हाम्रै युट्युबकै एपिसोडहरू पनि त 20 मिनट 25 मिनटको हुन्थ्यो, 10 मिनटमा झऱ्यो। अहिले त 15-15 सेकेन्डमा डोपामिन रिलिज हुने चिज चाहिरहेछ नि त मान्छेलाई। सो मेबी जेनेरेसन अनुसार, पेस अनुसारले त्यस्तो फास्ट पनि होइन होला होइन। अनि जुन हिसाबको कन्टेन्टसँग एक्सपोजर छ नि त, ओटिटी प्लेटफर्महरूदेखि लिएर युट्युबदेखि लिएर संसारभरिका चिज हेरिरहेछ भने के नयाँ दिने त? त्यो चक्लेटीपन चाहिँ नयाँ नहुने हो कि त फेरि होइन, धेरै आइसक्यो भएर यो चाहिँ नयाँ हुने हो कि।
ओके, तपाईँ त मलाई लाग्छ पूर्ण रूपमा यसमा चरित्रमा जानुभयो जस्तो लाग्छ होइन।
हजुर हजुर।
आर्यन सिग्देल त कहीँ पनि देखिएन, त्यो पुजारै त्यो तपाईँको नाचेको भिडियो कस्तो क्युटवाला थियो होइन।
हो।
अनि तपाईँले आफैले चाहिँ कतिको इन्टरटेन गर्नुभयो?
Passion the lifetime tissue, सधैँ सँगै।
मैले क्यारेक्टरले चाहिँ नि खासै इन्टरटेन गर्न पाएन, किनकि त्यो क्यारेक्टरै त्यस्तै छ। त त्यो क्यारेक्टरले इन्टरटेन गर्नु पाएको त्यही उसले दमा बजाएको बेला, पञ्च बजाएको बेला जुन
हजुर,
नाच्ने मात्रै हो?
गर्नु पायो। तर सिरियस क्यारेक्टर अलिकति मेन्टली नै स्ट्रगल गरेर क्यारेक्टर छ क्या, तर मैले त्यसलाई पोर्ट्रे गर्न चाहिँ नि इन्जोय गरेँ, एकदम इन्जोय गरेँ।
सिरियस क्यारेक्टर भयो नि।
किन मैले अलिकति सबै चिजबाट हटिकन चाहिँ नि यही सिनेमामा ट्राई गरेको नि त, त्यो मैले चाहिँ एकदम इन्जोय गरेँ।
तपाईँ पुरै बाहुन बाजे। र प्रदीपजीको त्यस्तै नै हो क्यारेक्टर?
सेन्सै नभए, कमन सेन्स नभएको, अलिकति स्टुपिड, अलिकति इडियटिक हुन्छ नि होइन, त्यो मान्छेलाई खासै धेरै चिन्ता पनि हुन्न, बर्डन नै छ। नलेज पनि आफैमा एउटा बर्डन हो नि त, ज्ञान हुनु पनि होइन, जम्मै कुरा बुझिरहेछ, देखिरहेछ, त्यो आफैमा एउटा बर्डन हो, किनभने त्यसलाई बुझाउन सकिन्न, त्यसको हरकत खतम भइरहेछ नि त होइन। दाई भनेको नलेज भएको क्यारेक्टर, सेन्स भएको क्यारेक्टर। मेरो नलेज पनि छैन, पढाइ लेखाइ पनि छैन, सेन्स पनि छैन, अब मस्त मोला, मस्त मोला, अर्ग्यानिक
सेन्सलेस, अर्ग्यानिक, एकदमै अर्ग्यानिक हो।
अनि उसको प्रदीपले चाहिँ एकदम इन्जोय गरेँ क्या। प्रदीपले मात्र होइन कि त्यो मैतबहादुरको जुन क्यारेक्टर छ त्यो प्रदीपले मात्र इन्जोय गरेर होइन कि होल एन्टायर टिम, एन्टायर सुटिङले नै।
क्यारेक्टर छ, युनिट।
र योभन्दा प्रिभियस इन्टरभ्यूको पलजी तपाईँहरू दुईजना भएको, तपाईँहरूको जुन त्यो कम्बो छ, तपाईँहरूको हाँसो छ, जुन कमेडी छ, एकदम मन पराउनु भएको छ है फिल्ममा। यस्तै छ कि एकदम सिरियस भएर सोच्नुपर्ने छ प्रदीपजी?
होइन, छैन, फिल्म त इन्टरटेनिङ छ।
हो।
फिल्म त फुल अन।
मेरो जुन पुजार छ, पुजारले अलिकति स्याड बनाउनु खोज्यो भने पनि त्यहाँ मैतबहादुर घुसेर रमाइलो गरिदिइहाल्छ
फेरि किन छुवाछुत विरुद्धको फिल्म भनेर एक खालको अभियानै बोकेको फिल्म भन्ने छ
यस्तो छ, त्यही चिज पनि कसरी प्रेजेन्ट गर्ने भन्ने भयो होला होइन।
भन्ने कुरा हो नि त।
मैतबहादुर क्यारेक्टर थिएन भने इन्टेन्स फिल्म हुन्थ्यो होला त्यो होइन, एउटा शस्त्र र शास्त्रको द्वन्द्व होइन, जातीय विभेदको फिल्म एकदम इन्टेन्स हुन्थ्यो होला। तर अब एउटा यस्तो क्यारेक्टर छ त्यहाँ जसलाई केही थाहा पत्तो केही छैन होइन, अब उहाँले एउटा कुरा गरिरहनु भयो भने चाहिँ उसले एउटा लेभलमा बुझिरहेछ, जति बुझे त्यति रियाक्ट गर्ने त भएन होइन। मेघे र पूजा दुइटै हत्तु भएछ त्यो क्यारेक्टरलाई लिएर, उनीहरू एउटा लेभलबाट कुरा गरेर हुन्छ, उसले बाउडे बाउडे अलग हुन्छ नि त होइन, कस्तो कस्तो कुरा गरेर हुन्छ, माया पनि लागिरहेछ, यसलाई सम्झाउन नि सकिन्न जस्तो पनि हुन्छ होइन। अडियन्सले त्यसरी रिलेट गर्छन् होला।
है। भनेपछि यो फुल
एकदमै एकदमै फाइन चाहिँ नि काम गरेछ प्रदीपले त्यो क्यारेक्टर मैतबहादुरलाई लिएर। म चाहिँ प्राउडली भन्न सक्छु,
सायद मलाई त्यो बाउन्ड्री पनि भएन होला क्या त्यो पर्फर्म गर्नलाई होइन, जस्तै एउटा
he can do anything के, जे गरे पनि पायो कि।
त्यो फिल्मको लागि तत्काल योसम्म
योसम्म गरेको छु भन्ने चाहिँ के छ भनिदिनु त एउटा। यति त म मेरो रियल क्यारेक्टरमा, रियल लाइफमा म सोच्न पनि सक्दिनँ भन्ने।
त्यो एक्सटेन्डमै छ है, कुनै पनि चिज चाहिँ एक्सट्रिममै छ।
जस्तै
अब भने नि सेन्स नभएको मान्छेले जे गर्दा पनि त भयो नि होइन। जस्तै कोही चाहिँ दिमाग फुस्केको मान्छेले आएर तपाईँलाई पिट्यो थुक्यो भने पनि तपाईँले केही रियाक्ट गर्नुहुन्छ त होइन। या भनौँ एउटा इनोसेन्ट बच्चाले आएर सुसु नै गरिदियो भने तपाईँले थोरै नै उसलाई के गर्नुहुन्छ, तेरिका बाबु नगरे भए हुन्थ्यो भन्ने भन्दा अरू के गर्न सकिन्छ त होइन। मेरो क्यारेक्टर त्यस्तो छ, इरिटेट पनि गर्छ होइन, समस्या पनि क्रिएट गर्छ, तर माया गर्नुपर्छ अब त्यसलाई। अरू उसको त्यही नै छ, सेन्सै छैन त।
र तपाईँलाई चाहिँ दुईजना तपाईँ पछिको पुस्ताको एक्टर भनौँ न, भनेको एक्टिङ वाइज होइन, के त्यस्तो भन्न खोज्नु अब तपाईँ? अफकोर्स अब प्रदीपजी र पलजी त तपाईँ पछिको जेनेरेसन हो नि त होइन र?
हो हो, तर दाइले एक्सेप्ट गर्नु भएको छैन अहिलेसम्म।
तपाईँले किन
म सँगै खेलिरहेको छु त्यो सिनेमा।
तपाईँ रेस्पेक्ट भनेको एउटा रेस्पेक्ट दिने रेस्पेक्टेड आर्टिस्ट त हो नि त।
हो
किनभने प्रदीपजीले खुद प्रेम गीत रिलिज भएको बेलामा म मेरो आइडल भनेको चाहिँ आर्यन सिग्देल हो भनेर भन्नुभएको छ।
हो नि, हो
सो तपाईँ यसलाई त
पहिला म सँगसँगै एउटै जेनेरेसनमा स्केप पनि त गरेछ नि त।
सेम जेनेरेसन
तर उहाँलाई क्लिक हुन टाइम लाग्यो नि त होइन र?
हो नि, हो नि,
तपाईँ त फर्स्ट फिल्मदेखि तपाईँको किस्मतै बलियो रहेछ भनेर बुझौँ अब होइन त?
अनि हो होइन,
भनेको प्रदीपजीले त दुईवटा तिनवटा फिल्म स्ट्रगल गरेर प्रेम गीत पछि चाहिँ मान्छेमा क्लिक हुनुभएको नि त होइन र?
हो हो एकदम।
अनि तपाईँ चाहिँ आफूले आफूलाई लेजेन्ड भन्नलाई किन होइन किन?
किन हिचकिचाइरहनु भयो अरे क्या
मैले पनि त अनि त्यत्रो सिरियल गरेँ, ड्रामा गरेँ, त्यो सडक नाटक धरी गरेर बल्ल बल्ल इस्टाब्लिस भएको नि त।
तर मुभी त तपाईँको फर्स्ट फिल्म त हिट भयो नि त।
त्यसको लागि मैले स्ट्रगल गरेको थिएँ नि त।
बिहाइन्ड होइन?
उहाँ तपाईँले त टेलिसिरियल ड्रामा गर्नुभयो, बिचरा उहाँले त फिल्मै गर्नुभयो दुई दुईवटा फ्लप दिएर आउनु भएको होइन त।
हो त, हो नि, हो नि,
I know स्केपको बेलामा बिचरा प्रेस मिटै त्यो क्यान्सल भएको थियो, साउन्ड नमिलेर, याद छ तपाईँलाई थापाथलीमा?
हो। ए यतापट्टि है त्यो,
हो, तपाईँको त किस्मत त एकदम चम्किएर आएको मान्छे हो
हो नि,
हजुर।
भनेपछि अझै पनि तपाईँ चाहिँ आफूलाई
म शिव दाई, राजेश दाई सँगै एउटै जेनेरेसन, भुवन दाई।
हो र फिल्म हेर्नेमा चाहिँ यस्तो यो टपिक किन हामीलाई हाँस उठ्ने भएको छ भने कमेन्टमा आउँदाखेरि दाइ म तपाईँको बच्चैदेखिको फ्यान हो भन्नेवालाबाट सुरु भयो क्या।
म बच्चैदेखि फ्यान हो दाइ तपाईँको त्यो व्हाइट बेल्ट होइन, त्यो कसले चोरो मेरो मन हो व्हाइट बेल्ट हुँदाखेरि अफकोर्स म तपाईँहरूको पेपरमा आउँदाखेरि म पेपर घर लिएर आउने मान्छे हो।
अँ एक्ज्याक्टली बेला अँ हो
अब अहिले म बच्चैदेखि भन्नु त पाइहालेँ त मैले त होइन।
अँ हो। अनि त्यहाँ आउने मान्छे दाइ म तपाईँको बच्चैदेखिको फ्यान हो नि, बच्चादेखि
अनि
त्यो व्हाइट बेल्ट त है
फ्यान भन्ने मान्छे चाहिँ त्यो बुढो न बुढो देखिरहन्छ
व्हाइट बेल्ट र अनि
मैले होलसेलबाट लिन्थेँ कि त्यो होलसेलवालाले मलाई कम्प्लेन गर्थ्यो कि दाइ तपाईँले लगाइदिएर यो बेल्ट बेचेर भ्याएको छैन भन्थ्यो कि व्हाइट बेल्ट।
है।
व्हाइट बेल्ट र त्यो I think त्यस्तै त्यो कवच कि श्रीकेशवाला त्यो टी सर्ट कति कति चाहिँ I think कवचवाला T
अँ
colour
shirt कलर बिचमा छ I think.
यो दुइटाको बिचमा छ
ए
यो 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 यस्तो यस्तो
त्यो टी सर्ट तपाईँले कसको ल्याउनु भएको थियो?
सबीर श्रेष्ठ।
डिरेक्टरको?
अँ
ए यो त मलाई थाहा थिएन।
हो
ए
किन लाउनु भएको थियो त्यो?
होइन, त्यो अब सबीर सरले टी सर्ट ल्याउनु भएको रहेछ, अनि त्यसपछि कलर राम्रो लाग्यो, अनि त्यसपछि गीत खोइ लाएर हेर्छु त म एक्चुअली राम्रो देख्यो भने यही लगाइदिन्छु भने। त्यो बेलामा फेरि यस्तो डिजाइनर त्यो ऊ थिएन नि त, हामी त ट्याक्क लाएर सुटिङ भएपछि झोलामा ट्याक्क लाएर लुगा लाएर दिने हो नि त ड्रेसम्यानलाई त्यो बेलामा।
आफै गर्ने। ए अनि झिक्दै लाउँदै।
अँ
अनि
अनि त्यसपछि त्यो बेलामा त्यो भेटेँ, मेरो अलिकति खर्च पनि बच्यो, ठिक पनि भयो, राम्रो पनि देख्यो।
भनेपछि ड्रेस आफैले लगाउनु पर्थ्यो किनेर?
लगभग गानाको ड्रेस चाहिँ हुन्थ्यो, तर त्यो बनाएर ड्रेस भन्दा पनि त्यो राम्रो देखेँ, त्यही लगाएँ, खासै बिग इस्यु भएन त्यसमा।
र तपाईँले यो 50वटा फिल्ममा सबभन्दा सर्वाधिक पारिश्रमिक पहिलोपटक लिएको कुन चाहिँ फिल्म याद छ? कति लिनुभएको थियो?
To explore the world and reach their full potential through education. Because upon their return from studying abroad, these students will play an important role in the nation's development. Join us and the ranks of thousands of successful students who have unlocked their full potential by pursuing their education overseas. Right Path Career Counseling. Right Counseling for quality education.
त्यो न्युजै आएको थियो नि भयङ्कर, दुवाई योजनासँग 8 लाख लियो भनेर।
अब त भन्नु।
ए
अनि त्यसपछि
त्यसपछि मैले घटाउँदै गएँ, धेरै लिनु हुँदो रहेछ न्युज आउँछ भनेर, अहिले लिनै छोडिदिएँ।
ए हजुर, ए हो नि,
अनि तपाईँले एउटा फिल्म गरे बापत कम्तीमा र बढीमा एक्ज्याक्ट त भन्नुहुन्न होला होइन?
हजुर। होइन यस्तो छ, डिपेन्ड्स, कुनै फिल्म सेयरमा पनि बसिया छ।
डिपेन्ड्स, सेयरमा पनि बस्नुहुन्छ, तर म पारिश्रमिक मात्रै लिन्छु भन्नुभयो भने चाहिँ 8 कतिपटक लिनुहुन्छ?
तर सिरियसली भन्ने हो भनेदेखि मैले त्यस्तो एकदमै पैसा डिमान्ड गरेको फिल्म नै छैन खासै।
कति?
फर्स्ट फिल्म 1 लाख रुपियाँ पाएको थिएँ मैले प्रेमित वानमा होइन।
ओके,
अनि त्यसपछि मैले 1.5 वर्ष फिल्म नगर्नुको रिजन पनि यो चाहिँ कमर्सियली फाइनेन्सियली भायबल छैन, सर्भाइभलको हिसाबले यो ठिक छैन यो चिज भने जस्तो लागेर नगरे। त्यसपछि प्रेमगीत 2 पछाडि मैले सेयरमै काम गरेँ अनि त्यो गाडी आयो, त्यो मैले त्यो
कति आयो त्यस बापत?
न्युजमै आएको थियो।
न्युजमा पनि आएको थियो होइन।
गाडी आएको थियो।
अनि ठिकै छ भनौँ न, त्योभन्दा अहिले राम्रै छ, त्यो बेलाको भन्दा त धेरै राम्रो छ, अहिले सर्भाइभ हुने खालको छ भनौँ न
I think 8 तिहाँ त कम्तीमा हो जस्तो लाग्छ मलाई।
कसको?
त्यस्तै।
प्रदीपजीको भनिदिनु त तपाईँ।
होइन त्यो त अब इन्फ्लेसन पनि जोड्नु पऱ्यो नि त, त्यो बेलाको पर्चेसिङ पावर र अहिलेको पर्चेसिङ पावर फरक छ नि त पैसाको। त्यो बेलाको 20 रुपियाँ अहिलेको 2000 हुने बेला भइसक्यो होला।
मैले सुनेको तपाईँले त्यतिखेर फिल्मको पैसा लिँदाखेरि फ्रिजमा हाल्नुहुन्थ्यो अरे हो?
हो र? हो र?
अँ, भनिदिनु न त्यो चाहिँ।
हो,
त्यो ब्याङ्किङको मलाई उ नै थिएन कि, म खासै त्यो ब्याङ्क स्याङ्क यताउति त्यो उ नै थिएन, बहुत पछि खोलेको नि एकाउन्ट त मैले।
क्यास लिने घरबाट होइन? ए
अनि त्यसपछि क्यास लियो होइन, क्यास लियो, त्यसपछि अब बिन्दास म त अब नर्मल्ली के भन्दाखेरि उस्तै पऱ्यो, घरको ढोका नलागिकन हिँड्ने हो नि त त्यति बिन्दास।
ए ओके,
अनि त्यसपछि अब दराजमा हेर्छ मान्छेले, भेट पल्टाएर हेर्छ होइन, फ्रिजमा त डिप फ्रिजमा त पैसा कसले हेर्न जान्छ, पैसा छ भनेर चक्लेट चोर्नु त कोही पनि आउँदैन, चोरै आए पनि।
फ्रिजमा त हेर्दै। अँ ए त्यस्तो आइडिया लगाएको खतरा रहेछ त। ओहो
अनि कति फिल्मको चाहिँ तपाईँले दिनु पनि भयो अरे है, फिर्ता पनि दिनुभयो अरे साइनिङ।
तातो पैसा दियो, तातो पैसा दिएको, चिसो पैसा फिर्ता गर्यो।
ए किन नभ्याएर?
के क्यास लिएर के नभएर भन्दा नि यस्तो हुन्छ कि अब साइन गऱ्यो, वर्कआउट गर्नुपर्छ है, स्क्रिप्टमा चाहिँ वर्कआउट गर्नुपर्छ। अब साइन त भइहाल्यो, तर मैले चाहिँ तपाईँको पैसा चलाउँदिनँ, यदि वर्कआउट भएन र त्यो भयो भने म पैसा फिर्ता, पहिले मेरो डिल हुन्छ, अनि त्यो वर्कआउट नभएपछि फिर्ता गरिदिनु।
ए
मैले धेरै सिनेमाको फिर्ता गरेको छु, धेरै सिनेमाको।
है। अनि त्यसपछि खाता खोल्न थालेपछि चाहिँ कति जोगाउनु भयो तपाईँले?
मैले त्यसरी सिनेमै गरिनँ नि।
है,
नर्मल्ली मैले एकदम रिलेसनमा सिनेमा गरेँ कि, रिलेसनमा सिनेमा गरेँ। अब त्यो बेलामा म अब भन्नुपर्दाखेरि अहिले जस्तो चोइसेस थिएन कि, अनि मैले वर्स्ट सिनेमाहरूबाट चाहिँ नि यो चाहिँ नि अलिकति ठिकै छ भनेर गर्नुपर्ने अवस्था थियो।
ठिक हो, छान्नुपर्ने भयो।
एक्ज्याक्टली। जस्तो तपाईँको बेस्ट बेस्ट सिनेमा आउँदाखेरि एक टाइम त यस्तो रहेछ कि तपाईँले यो फिल्म किन गरेको होला भन्ने पनि रहेछ। मैले लिस्ट हेर्दाखेरि यति धेरै 5-6 वटा त कन्टिन्यू रहेछ। त्यो चाहिँ तपाईँले पैसाकै लागि गर्नुभएको थियो?
अभियसली मान्छे सस्टेन त हुनु पऱ्यो नि त, होइन? सस्टेन त हुनु पऱ्यो नि त। अब ठ्याक्क अब त्यो फ्रिज रित्तिँदै गएपछि त त्यो भर्नु पऱ्यो, कुनले भर्ने? यो त ठिक ठिकै छ, यो यतिसम्म त ठिक ठिकै छ भनेर त्यसले त भर्नु पऱ्यो। अनि फ्रिज भरेर भर्नको लागि पनि त धेरै काम गर्नुपर्छ है।
र त्यतिखेर
सबैको लाइफमा आउँछ, सबैले सब गर्नुपर्छ। बिग बिग सेलिब्रिटीहरूले पनि भन्छ नि त, यो चाहिँ मैले पैसाको लागि गरेको भनेर।
हो नि।
तपाईँलाई त्यतिखेर एउटा सम्बन्धको लागि फिल्म गरेको र सम्बन्ध बिगारेर बस्दाखेरि फिल्म नगर्दाखेरिमा रिग्रेट छ?
नै उहाँहरूले पनि केही देख्नुभयो होला नि त, मभन्दा बेटर अप्सन देख्नुभयो होला सायद, अथवा म अभाइलेबल भएन होला, केही भयो होला। मनमुटावको हिसाब पनि छैन, अहिले पनि सबैजनासँग फ्रेन्डली छु, सबैजना छवि सरसँग, दिनेशसँग, सुदर्शनसँग सबैजनासँग राम्रै छ भनेपछि केही प्रोजेक्ट आएन होला सायद, अथवा मलाई रिग्रेट छैन, म सिनेमा गरिरहेको छु, आफूलाई मन रमाइलो लागिरहेको छ होइन, उहाँहरूले पनि सिनेमा कन्टिन्यू गरिरहनु भएको छ, मलाई त्यसमा रिग्रेट भन्ने कुरा हुँदैन। लाइफलाई चल्न दिनुपर्छ, रिग्रेट लिने त्यो गर्ने
भनेपछि अब आर्यन सिग्देलको नयाँ अध्याय सुरु भयो भनेर बुझ्दा पनि हुन्छ हामीले। अब चाहिँ
होइन। आर्यन सिग्देलको अध्याय चलिरहेछ भनौँ न, नयाँ अध्याय सुरु भयो भन्दैन।
ओके, यहाँको त चलिरहेको छैन, कुदिरहेको छ होला नि तपाईँको त।
मेरो ओभर टाइम चलिरहेको छ अहिले मेरो।
ऊ उस्तो कुदी पनि कसरी भन्दाखेरि कङ्गारू जस्तो उफ्रिँदै कुदिरहेछ कि।
मैले यो चाहिँ मैले अघि पनि भने होइन, मलाई चाहिँ हुन्छ नि अब यो गऱ्यो भने यो हुन्छ भन्ने त केही पनि फिक्स त छैन नि त। सर्टेन एउटा तरिकाले काम गरेँ, अब चाहिँ यसरी काम गरेर हेरौँ नि त, एकदम बिजी भएर हेरौँ न त, free mind is devil's work, मेरो क्यापेसिटी कति रहेछ त, मैले कति काम गर्न सक्छु त भनेर म अहिले चेक गर्ने प्रोसेस। म कहिले पनि त्यो आउटवर्ड छैन कि इनवर्ड नै हो होइन। चुप्प लाएर 2-3 वर्ष 4 वर्ष एउटै प्रोजेक्टमा दिँदाखेरि के हुँदो रहेछ होइन, किनभने लाइफ त धेरै लामो छ नि त। अब अगाडि कसरी बढ्ने भन्दाखेरि यो चाहिँ मैले नयाँ तरिकाबाट एउटा एक्सपेरिमेन्टै गरेर आएको क्या, हेरौँ त वर्षमा 3टा 4वटा गरेर के हुँदो रहेछ त्यो आउटपुट होइन। 4 वर्षमा एउटा गर्दा र 1 वर्षमा 4वटा गर्दा एउटै चिज भयो भने त यो बेटर भयो नि त।
तपाईँलाई अहिले चाहिँ
फ्रिज पनि भरिराख्नु भयो।
म झन् त
उहाँको त अकाउन्ट होला नि, कति ब्याङ्कको त तपाईँ एम्बेसडरै हुनुहुन्छ।
कतिवटा ब्याङ्कको यस्तो छ। त्यो पैसा अघि पनि हामी कुरा गरिरहेको थियौँ होइन, पैसा त जति भए नि पुग्दैन मान्छेलाई होइन। तर मैले आफूले आफूलाई चाहिँ फिल्मबाट मैले के कमाइरहेको छु भन्दाखेरि चाहिँ मैले 3 किस्तामा कमाउँदो रहेछु भन्ने कुरा रियलाइज भएको छ कि। एउटा क्यास अर काइन्ड जे पाइन्छ पाइन्छ, त्यस पछाडि दाई हामी भने त पिआर नभएको मान्छे नभएको, हामी आफै फिल्म प्रड्युस गरेर आउन पनि नसक्ने, फ्यामिलीले पनि सपोर्ट नगरेर आएको मान्छेलाई त फिल्म बन्नु नै ठुलो कुरा हो नि त। भनेपछि त्यो 2 करोड 3 करोड 1 करोड 2 4 करोड जुन पनि फिल्म बन्ने बजेट छ त्यो पनि मेरै लागि गर्दै आएको जस्तो हुन्छ मलाई। सिरियसली भनेको मलाई कुनै पनि प्रड्युसरले पैसा कमाउन फिल्म बनाएको या डिरेक्टरले गरेको होइन कि ओ यार यो त भगवान्ले मेरो लागि बनाइदिया हो जस्तो फिल हुन्छ क्या होइन। भनेपछि त्यो 4 करोड पनि मेरै भयो, पाउने पारिश्रमिक त मेरो छँदैछ। त्यस पछाडिबाट थर्ड किस्ता पाउँछु जुन चाहिँ तपाईँ हामी मिडिया मेकर्सहरू अनि अडियन्सले जुन माया गर्नुहुन्छ, जसलाई मैले लाख लाख दिएर नै मलाई मन परा ए मलाई मन परा भनेर सकिन्न थियो नि त, अरबपतिले पनि सक्दैन त्यो कुरा। त्यो कुरा त मैले पाइरहेको छु। 3 करोड नेपाली जनता, 5 करोड नेपाली भाषी जनताले चिनिरहेछ भने त्यो त पैसाले दिएर पनि लिन नसकिने कुरा पनि पाइरहेको छु। अनि यो 3 किस्तामा पाएको मान्छेले कति पाइरहेको छु भनेर कसरी भन्ने त मैले होइन।
र 80 साल अगाडि, हामी त 81 सालमा छौँ, 81 साल मलाई लाग्छ सबैको राम्रो हुन्छ होइन।
हजुर,
त्यो अगाडि चाहिँ तपाईँ कुनै व्यक्ति समूहको प्रभावमा पर्नु भएको हो, फिल्म कम गर्नु अथवा सिलेक्टिभ हुनु अथवा यसको मात्रै गर्छु, योसँग खेल्छु योसँग खेल्दिनँ भन्नेमा?
यस्तो हुन्छ, बाहिरबाट हेर्दाखेरि जे जे देखे पनि होइन, कुनै पनि जस्तो इभन सिम्पली नेपालको राजाको कुरा गरौँ होइन, अब कसैले भन्ला सल्लाहकारले डुबायो भन्ला, कुनै पनि एउटा पोजिसनमा भएको मान्छेलाई त्यसको वरिपरिको मान्छे ठिक थिएन त्यही भएर त्यो फस्यो भन्ला। तर म चाहिँ के बुझ्छु भने कहिले पनि कसैलाई पनि दोष दिनँ, किनभने अल्टिमेट डिसिजन त मेरो हो नि त, के गर्ने कि नगर्ने भन्ने कुरा होइन। कसैले प्रभाव पारेर प्रभावमा बिग्रियो भने पनि मेरै गल्ती हो होइन, कसैले सल्लाह दिएर राम्रो भएको थियो भने पनि त्यो मेरो विटिनेस हो कि राइट र रङ छुट्याउन सकियो होइन।
ओके
डिस्क्रिमिनेसन पावर भन्ने कुरा चाहिँ सबैमा हुन्छ। डिस्क्रिमिनेसन खालि त्यो डिसिजन मेकिङमा चाहिँ त्यो मान्छेले आफ्नो विवेक प्रयोग गरिरहेको छ कि छैन भन्ने हुन्छ। 4 वर्ष होल्ड हुनु पनि नितान्त मेरै डिसिजन हो, वर्षमा 4वटा फिल्म खेल्नु पनि मेरो डिसिजन हो त्यो।
ओके। र बिचमा यो जति पनि जुन एउटा फिल्मको लागि मेकरले भन्दा तपाईँ अगाडि आएर प्रमोसनदेखि लिएर डिबेट गर्नुभयो।
हो, मैले अघि भने नि फिल्म बन्दाखेरि मेरो लागि बनिरहेछ भन्ने सोध्छु क्या म। कहिले पनि त्यो प्रड्युसरले फिल्म पैसा कमाउन या डिरेक्टरले आफ्नो रहर पुरा गर्न या भिजनलाई बनाउन भन्ने सोच, त्यो फिल्म मेरो, यो फिल्म मेरो लागि बनिरहेछ, अटोमेटिक आउँछ खै किन हो होइन। त्यसपछि न मलाई कसैले चाहिँ त्यो यो चाहिँ तेरो काम यति हो भनेर रोकाएर रोकिन्छ, म स्क्रिप्टमा पनि जान्छु, कलरमा नि जान्छु।
यो साल त तपाईँलाई फुर्सद हुँदैन जस्तो लाग्छ मलाई, किन भन्दाखेरि तपाईँको एउटाको वर्कसप, एउटाको प्रमोसन, एउटाको सुटिङ होइन?
हजुर यो साल हो, अहिले मैले के गरिरहेको छु, बिहान 7 बजीदेखि 1 बजे 2 बजेसम्म एउटा फिल्मको वर्कसप गरिरहेको छु, 2 बजे अनवर्ड म पब्लिसिटीको काम गरिरहेको छु राति 8 बजीसम्म होइन। सो म योपालि चाहिँ 12 घन्टा 14 घन्टा काम गर्न चाहन्छु क्या, अहिले त 18 घन्टा भइरहेछ।
भनेपछि तपाईँलाई त्यो एकदम बाज्ने जुझ्ने फुर्सद हुँदैन यो वर्ष।
यस्तो हुन्छ, बाज्ने जुझ्ने भन्दा पनि मैले जुन जुन म पहिला धेरै बोलेको थिइनँ होइन, जुन जुन बेला बोलेँ अन्याय भएको फिल भएपछि चाहिँ मैले बोल्छु क्या होइन। इभन प्रेमितकै बेलामा या कुनै पनि बेलामा इन्टरपर्सनल रिलेसनसिपमा पनि कन्फ्लिक्ट क्रिएट भएछ भनेदेखि त्यो कतै न कतै मलाई चाहिँ इन्टिमिडेसन अनि त्यो फिल भएर कतै कसै न कसैले चाहिँ अन्डर एस्टिमेट गरिरहेछ भन्ने फिल भएर म भोकल भएको हो होइन। यतिको अब सबै चिज बुझेर अन्याय सहनु पनि एक हिसाबको ऊ हो, गलतै हो होइन। अन्याय गर्नु त गलतै हो, सहनु पनि गलत हो भन्ने बुझ्दा बुझ्दै पनि चुप लाएर बस्नु चाहिँ मलाई गलत लाग्छ, त्यही भएर म भोकल हुन्छु त्यो केसमा चाहिँ।
तपाईँ त अन्याय भए पनि बोल्नु हुँदैन जस्तो लाग्छ, किन?
म त बोल्दिनँ, म त्यो ह्याबिट पनि छैन मेरो।
तपाईँ के गर्नुहुन्छ?
भाइ भाइ त त्यति हो, भाइ त छ
रिस त उठ्छ होला नि त भित्रभित्रै। भनेपछि तपाईँसँग सहने शक्ति धेरै रहेछ।
म धेरै छ, किनकि म के भन्छ भने त्यो अब अलिकति जुझारु स्वभावको छैन पनि एउटा कुरा होइन, त्यो मेन कुरा। म चाहिँ नि अलिकति के भने आफ्नै बारेमा चिल भएर बस्ने मान्छे छु कि, त्यही भएर पनि खासै यो
यस्तो कुरा त तपाईँले भन्दा हुन्छ होला, म खासमा कस्तो स्वभावको हुनुहुँदो रहेछ यो अन्तराल?
दाइ ए अँ दाइ एकदम होइन, धेरै चिजहरू मिल्छ, एउटा दुइटा चिज मात्रै डिफ्रेन्स छ, the way of approaching things हुन्छ नि होइन।
जस्तै
दाइ let it be भन्नुहुन्छ भने म हिसाब गरेर राख्छु कि सबै चिज।
हिसाब गरेर राख्छु।
तपाईँले हिसाब नगरेर घाटा भयो जस्तो लाग्दैन हरेक रूपमा, पर्सनल, प्रोफेसनल?
हुनसक्छ त्यो त्यसको मलाई ड्रब्याक भएको हुनसक्छ।
मेरो लाइफ चाहिँ मैले अब हुन त मैले दाइको लाइफ चाहिँ भने नि एकदम मलाई पनि कहिले कहिले चाहिँ म पनि सोध्छु किन चाहिँ त्यो हुन्छ नि लाइफ कति नै छ र होइन, त्यो आउँछ मलाई चाहिँ। तर पनि त्यो पर्सनल नेचर पनि हुन्छ होला नि त होइन। एउटा कन्सियस माइन्डले सोच्दाखेरि नि एउटा थट आउँछ, तर अब इन्स्टिङटिभली आउने हुन्छ नि, जुन मेरो अब इनबर्न जिनमै भएको कुराहरू। मेरो लाइफ चाहिँ कस्तो मैले देख्दा कि वाइट कि ब्ल्याक, ग्रे भन्ने चाहिँ हुन्न क्या, आइदर this or that हुनु पऱ्यो क्या, नभए चाहिँ मलाई एकदम रेस्टलेस हुन्छ क्या, वार कि पार हुन पऱ्यो त्यो मलाई कि this either this side or that side भन्ने कुरा भएन नि मेरो दिमाग चलेको चलेकै हुन्छ क्या।
वार कि पार, तपाईँ बिचमा चाहिँ
अनि त्यो मेन्टल पिसभन्दा माथि त केही पनि छैन नि त होइन, सेल्फ सेटिस्फ्याक्सन त्यो ह्याप्पिनेसभन्दा माथि केही छैन। म डिस्टर्ब भएर बस्नुभन्दा डिमार्केसन हुन्छ नि, कि गर्ने कि नगर्ने, कि यो कि त्यो, मेरो चाहिँ
तपाईँ चाहिँ बिचको
हजुर,
अप्रोच
लाइनमा हुनुहुन्छ जस्तो लाग्यो, कि व्हाइट कि ब्ल्याक त हुनुहुन्न, तपाईँ ग्रे जोनमा त बस्नुहुन्न जस्तो लाग्यो।
म व्हाइटै व्हाइट हो, ब्ल्याकै हुन्न।
हो, जहिले शान्ति शान्तिको झन्डा।
शान्ति, टेन्सनै छैन।
अब मलाई कसैले पनि के भन्छ भने त्यो मान्छेले यस्तो गरिरहेछ, त्यो मान्छेले यस्तो गरिरहेछ, त किन यस्तो होइन, त्यो मलाई कसैले भन्यो भने त्यो मान्छे त्यो हो, म मान्छे म हो, छुट्टा छुट्टै हुने भए त यो संसार भएको नि त, एउटै देख्ने भए त संसारै हुँदैन थियो त, एउटै एटिट्युड हुने भए त।
तर तपाईँले त्यो नगर्दाखेरि बेटर हुन्छ भने त फेरि त्यो तपाईँकै विक पोइन्ट हो नि त, होइन र?
यस्तो हो, कस्तो भन्दाखेरि सबैजनासँग त्यो ट्यालेन्ट पनि त हुँदैन नि त। उसलाई अब ऊ मार्केटिङ पढेर आयो धेरै, त्यो अब फिल्म कसरी चलाउनुपर्छ, सिनेमाको लागि कसरी बोल्नुपर्छ, आफ्नो प्रोडक्टको लागि कसरी बोल्नुपर्छ, मलाई भन्दा त अभियसली उसलाई चाहिँ नि बेसी थाहा हुन्छ नि त होइन। अनि त्यो ऊ बोल्छ, मलाई थाहा छैन ऊ बोलेको कुरा यो चाहिँ ठिक हो, यति चाहिँ नबोले हुन्थ्यो भन्ने मात्र हुन्छ मलाई।
लाग्छ।
अब त्योभन्दा बेसी मबाट केही हुँदैन फेरि।
ओके। र लगभग 50वटा फिल्ममा हेर्दाखेरि 5वटा ब्लकबस्टरै छन्, 5वटा हिट छन् अथवा 5वटा एभरेज छन्। त्यसपछिको तपाईँको करियरमा भनेको फेलियर भयो कमर्सियल रूपमा, त्यस्तो टाइममा चाहिँ तपाईँले के सोच्नु भएको थियो?
त्यो बेला पनि म व्हाइट भएर बस्छु कि, सबभन्दा समस्या चाहिँ त्यो हो कि। उसलाई थाहा छ, उसलाई मैले सेयर गरेको छु, ठिकै छ त।
आनन्द।
मैले के, म एक दिन एकजना डिरेक्टरलाई मैले के अब नाम भन्दिनँ होइन, अब पुरानो डिरेक्टर हो, त्यसपछि एउटा न्यू कमर आएको थियो, त्यो न्यू एकजना क्यारेक्टर खेल्न आएको थियो आर्टिस्ट, 2 टेक गऱ्यो, 3 टेक गऱ्यो, 4 टेक गऱ्यो, 5 टेक गऱ्यो, भएन। अनि उहाँ रिसाएर त्यसलाई गाली गर्नुभयो क्या। सर एउटा कुरा के हुन्छ भने तपाईँले लेखेर आउनुभएको थियो यो ठाउँमा पुग्छु भनेर, तपाईँ पुग्नुभयो, तपाईँले त्यसलाई गाली गरेर त्यो यो आउँदैन, उसँग जति छ त्यति त आउने हो नि बाहिर, तपाईँले गाली गरेर आउँछ र? बरु माया गरेर कति अलिक एक पोइन्ट बढी निस्किन्छ होला, निस्किँदैन कि। जसले जति सक्ने हो, जति जे लिएर आएको छ त्यति नै हुन्छ कि। अनि त्यो म त्यो चिजलाई चाहिँ फिल गरेर अनि कुल।
अस्ति एकजना फिमेल एक्टरले भन्दै हुनुहुन्थ्यो, तपाईँसँगै स्क्रिन सेयर गर्नुभएको, आर्यन सिग्देलले भनेपछि टक्क दिने रे कि स्क्रिनमा, जति चाहिन्छ त्यति, ओभर पनि होइन लो पनि होइन। तपाईँलाई चाहिँ कस्तो लाग्यो एक्टिङ वाइज देख्दै आएको, तर स्क्रिन सेयर गर्दाखेरि चाहिँ कि?
होइन, राइट कुरा हो, राइट कुरा। जस्तै भने तपाईँ र मेरो यता सिन चलिरहेछ, क्यामेरा त कता कताबाट आइरहेको हुन्छ नि होइन, कति बेला टर्न गर्ने, कोही बेला छिटो टर्न हुन्छ, कोही बेला ढिलो टर्न हुन्छ। दाइको चाहिँ ठ्याक्क टाइमिङ, यो क्यामेरा यति बेला ठ्याक्क फेसमा आइपुग्यो भनेपछि ठ्याक्क त्यो अब सिक्स सेन्सले काम गर्छ कि कसरी काम गर्छ दाइको होइन।
मैले त्यो चाहिँ नि सिनेमा त्यो क्यामेरासँगको रिलेसन चाहिँ नि फर्स्ट सिनेमादेखि नै हो। फेरि त्यो कहाँबाट आयो केबाट आयो थाहा छैन।
तर तपाईँले ड्रामादेखि आउनुभएको भनेपछि त अफकोर्स एक्टिङको नलेज त छँदैछ।
होइन त्यो एक्टिङ भनेको त्यो क्यामेराको नलेज, क्यामेरा त्यो सेन्स चाहिँ नि त्यो खोइ के गरी आयो आयो। अनि म फेरि कस्तो भने त्यो सेटमा एक्जाजरेट गर्न सक्दिनँ कि चिजहरूलाई। जस्तै अब प्रदीपले हामी सिन भइरहेको छ यो गऱ्यो, उसले अर्को सर्टमा अर्को चिज थप्ने भइसक्छ, सोच्ने भइसक्छ क्या, अब उसको दिमाग क्रिएटिभ छिटो चढेर। मेरो चाहिँ त्यो हुँदैन, ऐ भर्खर यो गरेर फेरि यो थप्ने के के थप्नु भन्नु त।
भनेको इम्प्रोभाइज चाहिँ तपाईँ गर्नुहुन्न?
म के भने म पहिले त्यो स्क्रिप्टमा जति गरिसकेँ म बाउन्डै भएर बसिसकेको हुन्छु क्या म।
एउटा डायलग नभएको सिनमा लास्टमा यति डायलग के अरे कुन ठाउँको त्यो माथि छतको वाला होइन, मन्दिरको वाला,
अब भन्नु त त्यो।
दाइले भन्नुभयो मैले त नोटिस पनि गरेको थिइनँ, यस्तो गर्दा के हुन्छ, यस्तो गर्दा के हुन्छ भन्दा यो त हुन्छ त, यो त हुन्छ त, यो त हुन्छ।
भनेपछि तपाईँले चाहिँ इम्प्रोभाइज गर्नुभयो।
अब त गर्नै पऱ्यो नि, दुई दुईजना यस्तो खुङ्खार खुङ्खार छ नि, बच्न त पऱ्यो नि भनेर।
त्यस्तो त्यो इन्सेक्युरिटिज अफ screen space no no भन्न खोजेको सिरियसली नै एक्टरको।
होइन, मजाकमा मजाकमा यस्तो। तर फेरि मेरोमा मात्रै होइन, म त दाइले मेरोमा पनि सल्लाह दिनुहुन्थ्यो, म पलकोमा, पलले दाइकोमा, सबकोमा गिभ एन्ड टेक चल्थ्यो कि यस्तो गऱ्यो भने तिम्रो राम्रो हुन्छ भन्नेमा थियौँ त।
होइन होइन, अब ह्याप्पी। किनकि म मेरो एउटा क्यारेक्टर के थियो भन्दाखेरि मेरो क्यारेक्टर एक ठाउँमा यसरी राखिदिएपछि त्योबाट चल्दैन थियो क्या। अनि म I was always excited for his character के। अनि कहाँ चाहिँ यसो गर्दा हुन्छ नि, यसो गर्दा हुन्छ नि कि म आफ्नो बारेमा सोच्दैन थिएँ कि उसको बारेमा सोच्दै बस्थेँ कि, किन मेरो बारेमा सोध्ने ठाउँै थिएन कि।
नाइस। भनेपछि I think यो कोअपरेसन त स्क्रिनमा पनि पक्कै पनि
देखिन्छ होला।
देखिन्छ देखिन्छ देखिन्छ।
राम्रो देखेको छ होला। अब त बिहे गर्ने बेला भएन?
कहाँबाट कहाँ होइन, अचानक ऊ त्यहाँनिर देखिरहेको छु मैले।
Next question.
त्यसपछि आउँछ अर्को यो बच्चाको लागि चाहिँ।
है, अहिले त तपाईँले इभेन्ट प्लानरको पो एड राख्नु पर्थ्यो त, यहाँ वेडिङ प्लानरको राख्नु भने त यो त अर्कै प्रोसेसमा छ। दाइको बरु सेकेन्ड टर्मको सुरु हुने बेला भयो होला।
नेक्स्ट बेबी केही प्लान छ तपाईँको?
टिल the date छैन, छैन।
छैन। उहाँलाई तपाईँ त एक्सपिरियन्स म्यारिड एन्ड पापा पनि भएको मान्छे, प्रदीपजीलाई के सजेसन गर्नुहुन्छ फ्यामिली प्लानिङको लागि चाहिँ?
वरदान फर्टिलिटी सेन्टर, बाटो खुसी परिवारको।
फ्यामिली प्लानिङ भनेपछि बिहेको लागि होइन, जति सक्नु छिटो छिटो गर्दा राम्रो मेरो सल्लाह त।
यस अफकोर्स, भनेको बिहे अनि बच्चा।
है,
किनकि लाइफमा भोलि गएर त्यो चिज हुनैछ भनेदेखि प्रकृति हो, नगरिकन ब्याचलर बस्न सकिँदैन, सबैजना सलमान खान हुँदैन।
खोइ तपाईँको सलमान खानको ब्रासलेट
त्यही त, बिहे गरेर
होइन छुटिसक्यो त्यो।
किन?
छोडिदिनु भयो क्या?
होइन
होइन अलिक
होइन बिहे गरेर छोड्यो भने होइन, त्योभन्दा अगाडि नै हो।
म त्यो लिगबाट आउट भएँ भनेर। ए
किन दाइ तपाईँले त्यो छुटाउनु भएको?
त्यो म लगाउनुमा पनि उहाँको रिजन छैन, म त्यो छुटाउनुमा पनि उहाँको रिजन छैन क्या।
ए है,
ओके।
मेरो अहिले पनि हातमा केही न केही त भइ नै रहेको छ, किन मेरो नारी एकदम सानो छ र मलाई छोपेर राख्न मन लाग्छ होइन।
तर नाइस है, के लगाउनु भएको तपाईँले त्यो?
यो गणेशजी र ओम हो, केही न केही त भइरहेको छ। त्यो अस्तिसम्म पनि फेरि ब्रासलेट पनि थियो, त्यो केही न केही हुन्छ त्यसमा चाहिँ नि इस्यु चाहिँ नि केही बनाउने रिजन केही छैन।
ओके, एनिवेज त्यस्तो भनेपछि अब तर बिहे नगरे पनि तपाईँले बच्चाको प्लानिङ चाहिँ गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो स्पर्म फ्रिज गरेर पनि राख्न सक्नुहुन्छ, जसको लागि चाहिँ हाम्रो वरदान फर्टिलिटी सेन्टरमा गएर तपाईँहरूले बिहे भनेको बच्चाको प्लान कसरी गर्ने त?
ए प्लान गर्ने। त्यो एग फ्रिज गरेको त थाहा थियो, स्पर्म फ्रिज पनि हुन्छ?
अँ, दुवै हुने रहेछ,
ए
ए
त्यस्तो हुने रहेछ। यसको लागि चाहिँ तपाईँहरूलाई म यो डिस्काउन्ट भाउचर दिँदैछु, यो
ए ओके।
thank you.
तपाईँले उता पास गरिदिनु होला प्रदीपजीको लागि।
ए
ए दाइलाई आवश्यक भयो भने ल धन्यवाद, 50% डिस्काउन्ट।
त्यो
या
ओहो हजुर।
एउटा के थियो अरे, बिकी डोनर भने जस्तै प्रदीप डोनर भयो।
ए
तपाईँ डोनेट गर्न चाहनुहुन्छ र?
डोनेट गर्ने?
अँ।
खै त्यस्तो त सोचेको छैन।
Anyways, thank you so much, all the very best. Pujar Sarki जेठ 10 गतेबाट ग्लोबली रिलिज हुँदैछ
हजुर,
हजुर।
भनेको I think धेरैजना एक्साइटेड हुनुहुन्छ होला। For the first time 3 star same frame, अनिखेरि दिनेश राउतजीको आफ्नो एउटा स्टोरी भन्ने स्टाइल छ, अनिखेरि प्रमोसनमा यति धेरै मजाले तपाईँहरू हिँडिरहनु भएको छ, जुनप्रति अडियन्सहरूले एकदम चासो पनि दिइरहनु भएको छ। अब हामी जेठ 10 गते हलमै भेटौँला। अहिले चाहिँ हामी नेक्स्ट राउन्डमा जाउँ।
Okay sure.
Okay,
लामो समयदेखि खोज तथा अनुसन्धानकर्ताद्वारा तयार गरिएको यो कवच मसाज ओइल हाड जोर्नी समस्याको लागि एकदमै उपयोगी र प्रभावकारी छ। यदि तपाईमा पनि हाड जोर्नी समस्या छ भने आजै तल दिएको नम्बरमा सम्पर्क गरी अर्डर गरिहाल्नुहोस्।
welcome back. Sukesh hair oil presents रमाइलो उत्सवको यो एपिसोडमा स्वागत छ। यति बेला मसँग हुनुहुन्छ पुजार एन्ड मैत
मैतबहादुर।
मै त बहादुरजी।
बहादुर। अहिलेसम्मको कुराकानी कस्तो भयो? केही त्यस्तो भुल सुधार गर्नुपर्ने छ?
छैन, रमाइलो भइरहेछ।
ठिक छ।
त्यो उसबाट दिनुहोस् त। छ छैन?
ए
छैन।
अब हामी यो राउन्डमा छौँ, जुन राउन्डमा चाहिँ तपाईँहरूले बोल्ने होइन, कुनै कुनैमा एकदमै इलाबोरेट गर्न मन लाग्यो भने एकदम सर्ट एन्ड स्विटमा गर्नुहोला, होइन भने यसको जवाब तपाईँहरूले यस मार्फत दिनुहोला।
ओके
ल
ओके फाइन। तपाईँहरू दुवैजनालाई एउटै प्रश्न हुन्छ।
हजुर,
रेडी? पहिलो प्रश्न छ, छ या छैन है। स्कुलमा राम्री म्यामलाई लभ लेटर लेखेको? छैन। आफूभन्दा सिनियर क्लासको केटीलाई जिस्काएको?
आफूभन्दा
सिनियर क्लासको केटीलाई पछाडि
सिनियर क्लासको केटीलाई जिस्काएको। स्कुलको टोयलेटमा मन नपर्ने मान्छेको नम्बर लेखिदिएको?
त्यस्तो उडन त केही पनि थिएन।
छैन,
बच्चैदेखि ज्ञानी हो।
ए
पढाइ लेखाइ राम्रै थियो।
र चिट चोरेर इक्जाम पास गरेको?
म त फर्स्ट हुन्थेँ। अब त्यो
फर्स्ट बोय।
होइन।
म चाहिँ फर्स्ट कि सेकेन्ड बोय हो। म चाहिँ नर्मल्ली सेकेन्ड भयो भने स्कुल छोड्न मन लाग्थ्यो मलाई, स्कुल चेन्ज गरिदिने,
ए अनि
कतिवटा स्कुल चेन्ज गर्नुभयो?
3-4वटा चेन्ज गरेँ।
मैले त चेन्ज गरिनँ। मेरो त पढाइ चाहिँ राम्रै थियो, त्यही भएर मलाई अलिक फ्रिडम थियो घरमा जे गर्न पनि। मेरो एसएलसी 11 12 सब डिस्टिङसन डिस्टिङसन, अनि त्यो भइसकेपछि यसले ठिकै गर्छ ठिकै छ भन्ने खालको इम्प्रेसन थियो कि घरमा।
पढेर बदमासीहरू गर्ने टाइम
अँ बदमासी चाहिँ गर्थेँ, तर अलग टाइपको बदमासीहरू, जस्तै अब त्यो के के त्यो अम्बा सम्बा फलाएको छ भने चोर्न जानेहरू होइन, अनि त्यस्तै चाहिँ
जस्तै
त्यो त राम्रो बदमासी भयो,
केटा केटा ग्याङ भएर हिँड्ने खालकोहरू हुन्छ नि होइन,
राम्रो बदमासी हो त्यो।
त्यो ग्याङ बनाएर हिँड्ने
टोल टोलको केटाहरू हुन्छ नि।
र प्रेस मिटमा एकदमै पिसाब च्यापेर बस्नु परेको?
छ ए छैन होइन छ, भइहाल्छ नि।
त्यस्तो त होला कि याद त छैन, होला नि।
र मिडियामा आफ्नो प्रेम सम्बन्ध र पारिश्रमिक बारे झुटो बोलेको?
पारिश्रमिक
झुटो त होइन, बोल्दै नबोलेको।
बोल्दै नबोलेको
कुनै मिडिया हाउसको रिपोर्टरलाई आफ्नो फिल्मको झुटो प्रशंसा गर्न लगाएको?
त्यस्तो त छैन।
छैन, त्यस्तो मार्केटिङ गर्ने दिमाग छैन मेरो।
मान्छु म त्यो त। र
बरु आफ्नो सिनेमाको बारेमा कसै आफ्नो बारेमा सिनेमाको बारेमा जे पाइ त्यही लेखेको छ भने पनि त्यो पनि वास्ता नगरिकन त्यसले जाने त्यति रहेछ लेखेको छ, त्यस कमास खास भन्ने।
त्यही हो। ओके, त्यस्तो त।
होइन।
र फिल्मबाट पाउँछु भनेको पारिश्रमिक नपाएको अथवा सेयर नपाएको?
त्यो त प्रायः सबै कलाकारको छ।
र फिल्मको फिमेल को एक्टरसँग झगडा परेको?
झगडा त मेरो खासै ए याद छ, झगडा भन्दा नि त्यसै झगडा त पर्ने होइन, तर म कसै चोरो मेरो मन गर्दाखेरि चाहिँ नि सायद 8-10 दिन रेखाको मेरो चाहिँ नि बोलचाल नै थिएन कि, त्यो के रिजन पनि थाहा छैन, त्यो पनि मसँग बोल्दैन थियो, म पनि त्योसँग बोल्दैन थिएँ।
झगडा त परिहाल्छ नि।
अनि 8 दिनपछि कति दिनपछि त्यसले मलाई प्याट्ट पिट्यो, त्यसपछि मैले त्यसलाई प्याट्ट पिटेँ, त्यसपछि फेरि दोस्ती बल्झ्यो फेरि।
बोल्थ्यो।
कस्तो त
एउटै छ क्या धेरै चिजहरू क्या।
अहिले फेरि सब मिल्दै आएको छ है।
हो होइन, हामीहरूको पर्सनल नेचर होइन, प्रिफरेन्सेसहरू, लाइक्स डिसलाइक्सहरू 80-90% मिल्छ क्या, सर्टेन एक दुई चिज छोडेर है।
हो
एक दुई चिज चाहिँ के?
के के सबै खोतल्ने हो।
अनि भन्नु पऱ्यो नि त नि यहाँ।
अलिअलि
छैन छैन छैन, होइन होइन, छैन छैन,
इलाबोरेट गर्न मिल्दैन र क्या?
इलाबोरेट मिल्छ
अब त्यो होइन, मिलेन नि त। थोरै शब्दमा त भन्यो नि त हामीले, धेरै शब्दमा मिल्दैन
मिल छैन, मिल छैन, मिल छैन, मिल छैन।
दाइ।
यहाँ।
तपाईँ कस्तो डराएको
यो राउन्डभन्दा अर्को यसले भनिदिइहाल्न भेट्दैन भनेर होला क्या।
यही राउन्डमा हो कि? रिया दिदीसँग तपाईँको त्यो 5-6 वर्ष बोल्नु भएन है?
कोसँग?
हिफाजत आफ्टर हिफाजत पछि काम गर्नु भएन
5-6 वर्ष।
होइन नि, हिफाजत पछि भन्दा पनि खोइ के पछि बिर्स्यो, काम मात्र नगरेको, त्यस्तो केही थिएन।
नि तपाईँहरूले? काम नगरेको त नगरेको। ओके, तपाईँ नि पूजासँग त लगभग त्यति नै भयो होला।
यस्तो हो, त्यो के अरे एकदम जानी दुश्मन त होइन नि त, बाउको सम्पत्ति नै अंशभण्डाइ नमिलेर झगडा परे जस्तो त होइन नि त, होइन?
एउटै हो कि तपाईँहरू दुईजनाको?
होइन, कस्तो भने कसैले मेरो केही खाइदिए पनि होइन, मैले कसैले केही बिगार्दा पनि होइन, होइन? सर्टेन चिजहरू हुन्छ जुन चाहिँ मिसकम्युनिकेसन, कम्युनिकेसन ग्यापहरूबाट आउने कुराहरू हो, जुन कुरा ढिलो चाँडो सल्भ हुन्छै हुन्छ कि
हुन्छ,
भइ नै सक्यो होला लगभग होइन?
भइहाल्छ नि। एउटा हिल हुने पनि टाइम दिनुपर्छ।
तपाईँहरूसँगै फिल्म गर्दै हुनुहुन्छ
जस्तै दाइले अघि सुरुमा भन्दै हुनुहुन्थ्यो होइन, म मेरो नेचर पनि ठ्याक्कै केसँग मैले रेलेभेन्ट गरिरहेको थिएँ भने कसैसँग म माथि चित्त दुखाइछ भने मैले तात्ता ए के भयो के भयो भने भनेदेखि त्यो चिजहरू एकदम राम्रोसँग हिल भएको हुँदैन। उसले एकछिनको लागि अँ ठिक छ ठिक छ ल ओके ओके भन्दा तर मनबाट हिल भएको हुँदैन होइन। टाइम दिने, त्यो टाइम भनेको चाहे 1 वर्ष होस् या चाहे 10 वर्ष होस्, तर त्यो मान्छेलाई के चाहिँ रियलाइज हुन्छ भने ए या त्यो गलत त थिएन भन्ने कुरा रियलाइज भएर अटोमेटिक आउँदाखेरिको सम्बन्ध चाहिँ एकदम राम्रो हुन्छ क्या होइन। मैले जबरजस्ती पुस गरेर बनाएको सम्बन्ध राम्रो हुँदैन कि।
त्यति बेला अलिकति भागभन्डा पनि परे जस्तो होइन?
त्यस्तै त्यस्तै हो।
त्यस्तै त्यस्तै हो भन्ने लाइनसम्म चाहिँ निकाले है उसले।
अलिकति म एकदम अलिक गइरहेको छु नि होइन त, अलिकति।
निकाल्दै हुनुहुन्छ अरे क्या।
तर तपाईँ हो कि तपाईँ कस्तो त्यो मतलबै छैन होइन त, ऊ इन्डिरेक्टली पनि नभनिदिने कि कस्तो गाह्रो कि होइन?
हो एकदम। ए
एटलिस्ट तपाईँ त अहिले
हो, त्यस्तो त्यस्तो चिज अलिकति डिफ्रेन्सेस छ। तर एउटा कुरा
मलाई प्रमोसन बेला इन्टरभ्यू जाने बेला भन्थ्यो कि, अब इन्टरभ्यू लिने मान्छे दाइ तपाईँको इन्टरभ्यू लिन आयो भने त क्वेसनै अलिक दुई चारवटा थपेर आउनुपर्छ, बोल्दै बोल्नु नि तपाईँ।
तर फेरि खै इन्टरभ्यूमा बोल्नुहुन्छ बोल्नुहुन्न, हामी त फेरि मस्त गफ गर्ने हो, 5-5 घन्टा 10-10 घन्टा गफ गरेर बसिरहेको भइन्छ होइन, संसारभरिका कुराहरू है।
ए दाइ तपाईँ त्यस्तो जीवन जगतको पनि कुरा गर्नुहुन्छ?
सुन्छु भने त्यो हामी कुरा गर्छौँ भन्दाखेरि म बोल्ने हो र ऊ पनि
ए अँ
वान साइडेड होइन, हो त्यो पनि डिफ्रेन्सेस देखियो। दाइ सुनिरहने म बोलिरहनेवाला, ल हेर्नु दुइटा फरक त्यहाँ देखियो नि त भर्खरै।
हो हो हो। तर फेरि यस्तो हो, इन्टरभ्यूमा त सुनेर हुँदैन नि त, बोल्ने मान्छे हुन्छ, तपाईँले चाहिँ बोल्नुपर्ने हो, त्यो भएर अलिकति त्यस्तै देखेको। एनीवाइज, र निर्देशक चित्त नबुझेर फिल्म नखेलेको छ
नखेलेकै त छैन, खेलिदिएको छ, चित्तै नबुझे पनि
छ, अनि खेलिदिएको पनि छ, नखेलिदिएको पनि छ।
है।
र पारिश्रमिक पाउन एकदम निर्माता थर्काएको आफूले खेलेको फिल्मको।
छैन, के थर्काउनु
कहाँ थर्काएर कसले दिने हो?
र एट लास्ट यदि एकदम धेरै नलम्ब्यौँ है, यो अलिकति त्यस्तै खालको क्वेसन छ, आफ्नो फ्यानसँग फिजिकल हुनुभएको छ?
छैन।
Fans are gods.
Fans एक ठाउँमा हुनुभयो, तर तपाईँहरू दुवैजनाको I think त्यो रोमान्टिक हिरो पनि भएर होला, त्यस्तो फिल्ममा त्यस्तो पनि खेलेर होला, एकदमै यिनीहरू चाहिँ त्यो केटी लभर टाइपको छवि पनि छ नि, त्यो सत्य हो
मेरो त
बन्छ त्यो चाहिँ, किन अब म मेरो अब लाइफकै उसमा चाहिँ मैले सम्झिँदा पर्दाखेरि म इभन कफी डेट पनि गइनँ होला कि कोहीसँग, तैपनि मेरो इमेज चाहिँ नि यो पुरा केटी यो भन्ने इमेज छ
होइन त?
क्यासनोभा
कि, त्यो चाहिँ नि हाम्रो त्यो क्यारेक्टरहरूले गरेर हो कि सिनेमै त्यो हिसाबको खेल्यो।
होला। मेरो केसमा चाहिँ मेरो त इन्स्टाग्राम, फेसबुक अनि कुनै पनि नम्बरहरू एक्सेसेबल नम्बरहरू नै छैन। त्यो अहिले मात्रै होइन, 8-10 वर्षै भयो। त्यो त तपाईँले पनि रियलाइज गर्नुभयो होला। मैले इन्टरेक्ट किन गरिरहेको थिइनँ भन्दाखेरि चाहिँ त्यही कुरा अगाडि बढ्छ होइन, कुनै पनि चिजहरू अगाडि बढ्छ नि त, कम्युनिकेसन हुन थाले पछाडि बढ्छ भनेर पनि मैले सुरुबाटै त्यो चिजलाई चाहिँ डिस्टेन्सै राखेँ भनौँ न। पर्सनल लेभलमा मेरो खै के हो कि फिल्ममा मेरो घरबाट त्यस्तो धेरै सपोर्ट नभएर पनि होला, मेरो घरको मान्छेहरू कोही पनि इन्भल्भ पनि छैन, अनि त्यो चिजमा घर पनि नपुगोस् भन्ने नै चाहन्छु। सो सेपरेट छ मेरो चिज, पर्सनल चिज सेपरेट छ, प्रोफेसनल चिज सेपरेट छ है।
भनेपछि त्यो मान्छेले
सेपरेट छ, त्यही भएर त्यो फ्यानहरूसँग त्यस्तो हुँदैन, बाहिरै अरू धेरै मतलब मिटिङहरू
फेरि मजा गरेँ, ए काममा बिजी भन्न खोजेको।
मै बिजी के फिल्मको मिटिङहरूमा।
है नाइस।
ल
ओके, अब हामी नेक्स्ट राउन्डमा जाँदैछौँ, बजर राउन्ड।
ओके,
ओके,
ओके, सक्यो, छ या छैन?
स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल। स्किनको केयर गर्छ हर पल मेरो साथी पल पल।
बजर राउन्डमा चाहिँ तपाईँहरूले बजर बजाउनु पर्ने हुन्छ। मैले सोधेको प्रायः जसो प्रश्नहरूको तिनवटा अप्सनल उत्तर छ, जुन चाहिँ राइट हुन्छ बजाएर भनिहाल्नु पर्ने हुन्छ। यदि तपाईँहरूले बजर बजाएर पनि राइट एन्सर गर्नुभयो भने फेरि पनि बजाएर तपाईँहरूले राइट एन्सर गर्न सक्नुहुन्छ।
ए ल,
ओके,
र जसले धेरै मार्क्स ल्याउनुहुन्छ उहाँहरूलाई म यो जति पनि हाम्रो स्पोन्सर्सहरू हुनुहुन्छ तपाईँहरूलाई मायाको चिन्ह token of love gift hamper छ, तर धेरै नम्बर ल्याउनुपर्छ है तपाईँहरूले।
दिनु। ओके, ल ल,
ओके फाइन। तपाईँले लास्ट टाइम तपाईँले जित्नु भएको थिएन?
म अहिले पनि जित्दिनँ, कन्फिडेन्स छ मलाई मेरो भाइमाथि।
किन? तर होइन, तपाईँले जितेर दिएको राम्रो हो नि, तपाईँले जितेर दिएको राम्रो हो नि त।
हजुर
अँ जितेर दिनु।
ल,
ओके रेडी। संसारको सबैभन्दा अग्लो जीवित मानिस कुन चाहिँ देशमा हुनुहुन्छ? America, German, Turkey.
America, German, Turkey.
Turkey.
अस्ति भर्खर न्युज हेरेको थिएँ,
जर्मन जस्तो लाग्छ, भ्लादिमिर के यस्तो के भने जस्तो लाग्छ।
ओके
ल जर्मन,
रङ।
टर्की
या टर्कीले नम्बर ल्याए।
नाइस, ठिक छ।
हावामा हानिदिएको।
ओके फाइन। तर तपाईँहरू दुईजनाले एकदम ऱ्यान्डमली बजाएर भन्न सक्नुहुन्छ है।
ओके,
र सबैभन्दा विश्वको सानो देश भ्याटिकन सिटीको पपुलेसन कति छ? 744, 764, 775।
पपुलेसन हो कि स्क्वायर मिटर एरिया हो कि पपुलेसनै हो?
पपुलेसन पपुलेसन
पपुलेसन
पपुलेसनै हो।
अँ एकदम थोरै।
744, 764, 784।
यो 7को लाइनमा थाहा थियो। अब यो
7447
64, 784।
ल म अहिले फर्स्ट मेरो कति कति थियो रे?
ए ल,
744, 76।
744
744। अब त
रङ।
ए ल, अब त्यहाँ ला 50 50, ल त्यही 76 भन्नेवाला।
सेकेन्ड भन्नु त।
ल
यस्तो कस्तो
अहिले उसले फर्स्टमा बजर गऱ्यो,
गरिदियो नि त, थाहा नभए पनि गरिदियो नि त।
दिनु न बरु सबै गिफ्टै लगेर।
उसले।
हामी त बाँडेर लाने हो लास्टमा त कि।
गेममा त एटलिस्ट कम्पिटिटर हुनु नि।
मेरो एकदम ह्याबिट छ कि म जित्नै पर्छ भन्ने छैन क्या, म अरू जितमा पनि एकदम रमाउँछु,
त्यही ह्याबिट त नराम्रो भयो नि त।
अरू जितमा पनि रमाउँछु कि।
ल ल ल ल ल, जित्न दिउँ न त, ल जित्न दिएर जित्ने पनि त डेन्जर जित हो नि त।
I'm so sorry, तपाईँहरूको यो फ्रेन्डसिप कायम रहोस्। मैले गेमको लागि मात्रै अलिकति तपाईँहरूलाई उम्लाएको हो होइन, फेरि मलाई होइन।
ल ल ल ल,
र नेपालमा नखेलिने खेल कुन चाहिँ हो? Hockey, rugby, lawn tennis.
Hockey
Hockey, rugby, lawn tennis.
Rugby,
obviously rugby त अनि दाइ।
तिनवटै हो, तर तपाईँले नै अगाडि भन्नुभयो है।
hockey, lawn tennis,
Hockey, rugby, lawn tennis.
rugby, Lawn tennis.
Lawn tennis त भइरहन्छ,
हकीहरू पनि खेलिरहेको देख्छ भइरहेको।
तपाईँले के भन्नुभयो?
रग्बी
तपाईँले के भन्नुभयो?
रग्बी नै हो।
तर तपाईँले अगाडि भन्नुभयो है।
अँ
दाइ खासमा उहाँले जित्दिनँ भन्दा भन्दै जित्न खोज्नु हुँदो रहेछ कि, याद छ?
ठिक छ, अनि दाइले जितेर दिने हो नि त।
हेरौँला त्यो पनि।
ए ल,
र अक्टोपसको जिउमा कतिवटा हड्डी हुन्छ? 22वटा, 24वटा या हुँदै हुँदैन?
हुँदै हुँदैन।
हड्डीले नम्बर ल्याएँ उहाँको।
उहाँको हड्डी हाँस्यो
हो। किन्नेले लाउँदैन, लाउनेले देख्दैन, त्यो के हो? गिफ्ट, कात्रो, जुत्ता।
कात्रो।
बजार छैन तपाईँहरूको
कात्रो।
जसले बजायो नि भइगयो नि, बजर बज्यो होइन, टाइट सर्ट राख्नु भइहाल्यो नि।
अँ त्यो त
दाइ? आफ्नो त बजाउनु पऱ्यो नि त तपाईँसँग भएको।
अल्छीलाई थाकेँ कि म
घन्टी।
हातमा यसरी राख्नु, यहाँ यसरी राख्नु।
बिहान।
ल
ल
ओके, तपाईँले भन्नुभयो एक नम्बरले उहाँ अगाडि हुनुहुन्छ। र सिनेमा नो, बजार बजाउनु पर्छ।
भने त मैले हो नि, बजर बजाएर चुप, म त्यसो यसो बजर बजाइदिन्छु चुप लागेर।
नो, यसको नियम हो बजार बजाएरै भन्नुपर्छ।
गरिदिने।
एक नम्बरले उहाँ अगाडि हुनुहुन्छ।
ल
ल
र सिनेमा हल नभएको देश कुन चाहिँ हो? मलेसिया, साउदी अरेबिया अथवा चाइना?
साउदी अरेबिया
साउदी अरेबिया।
यस।
बजारै बजाउनु भएन फेरि।
ठिकै छ, केही छैन।
ल
अब चाहिँ प्लान गर्दैछु फेरि त्यहाँ, अहिले चाहिँ साउदी अरेबियामा हलको प्लानहरू चाहिँ त्यो
ल
हो।
यही अपडेट छु कि यसको कुरा।
ओके। र नेपालको सबैभन्दा लामो पुल कुन चाहिँ जिल्लामा पर्छ? कञ्चनपुर, कैलाली, बाजुरा।
कर्णाली, कर्णाली
कर्णाली चाहिँ कर्णाली, तर को त्यहाँ अप्सनै छैन।
कञ्चनपुर, कैलाली, बाजुरा।
कैलाली हो,
कञ्चनपुर होला नि।
कैलाली कञ्चनपुर।
तपाईँले के भन्नुभयो?
त्यो त उसमा बिचमा जोडिन्छ नि, त्यो त बोर्डर हो नि त, त्यो कर्णाली बिच त्यो त बोर्डर हो नि त त्यहाँ।
त्यही कञ्चनपुर अगाडि कर्णाली पुलै हो सबभन्दा लङ्गेस्ट।
कञ्चनपुर, कैलाली, बाजुरा। तपाईँले के भन्नुभयो?
कञ्चनपुर, मैले त कञ्चनपुर भने दाइले कैलाली भन्नुभयो।
कैलाली हो,
तपाईँ गलत हुनुभयो दाइ।
कैलाली कञ्चनपुर होइन, म
कञ्चनपुर अलिक पर होला त्यो यताभन्दा, कैलालीभन्दा।
एकचोटि तिनवटा जिल्ला गएको बेलामा हेर्नु पऱ्यो यो लामो पुल।
ल
कर्णाली ब्रिज होइन, अब त्यहीँ म अब त्यत्रो बसेको त नि, कैलाली भन्थ्यो खोइ किन
ओके। र पुजार सार्की कुन चाहिँ डेटमा रिलिज हुँदैछैन? जेठ 10, जेठ 12।
हुँदै छैन त जेठ 12।
र निर्देशक दिनेश राउतको दोस्रो निर्देशकीय फिल्म कुन चाहिँ हो?
अब त छैन, किन भन्ने नै भएन।
November rain, classic Prasad.
November rain दाइको चिज मलाई थाहा थियो र कि I'm sorry पछि नोभेम्बर होइन नि तपाईँहरूको हो नि?
हो, नभए
सेकेन्ड फिल्म त दाइको नोभेम्बर हो नि त हो नि।
भनेपछि तपाईँले त पुरै आर्यन दाईको बाटो पछ्याएर डिरेक्टरलाई पनि आफ्नो कब्जामा पार्नु
हजुर,
पारिसकेको छ।
है।
त्यही भएर मलाई गिफ्टको मतलबै छैन कि
डाइरेक्टरै चोरेर लैसक्यो।
गिफ्ट।
इभन हिरोइन समेत हो नि त होइन? पहिला मधुमास पूजासँग तपाईँले गर्नुभएको थियो।
मधुमास राइट।
चाहिन्छ फेरि त।
कफीले बुस्ट हान्यो, कफीले।
केले? ए होइन, यो पार्टी त्यस्तो आयो नि त अहिले।
र प्रदीप खड्काको प्रेम गीत र आर्यन सिग्देलको क्लासिक कुन चाहिँ डेटमा रिलिज भएको थियो, जुन डेट एउटै थियो?
माघ 26,
स्योर?
भ्यालेन्टाइनको 2 फेब्रुअरीको 10 12 हो,
माघ 29, फागुन 7, वैशाख 1।
29 हो उसो भए, माघ 29।
मागुन त्यसो
र thank you so much, तपाईँले खासमा जितेर दिनै परेन उहाँ हामीले।
पोजिसन हेर्नु न यहाँ।
चाहियै छैन हो क्या,
होइन कहाँ घन्टी बजेर नि।
जसले सुकै लगोस्।
सुरुमा म यो हाम्रो title sponsor Shrikesh hair oil प्रदान गर्न चाहन्छु।
हस्।
अफकोर्स यो गेमको विजेता हुनुभएको छ one and only Pradeep खड्काज्यू।
One and only, yes, big round of applause.
विजेता।
यो चाहिँ हाम्रो खासमा गिफ्ट ह्याम्पर चाहिँ फर्स्ट रनर अपले रनर अपलाई दिने चलन छ।
ओहो,
हजुर दिनुहोस्।
यसको बारेमा I think तपाईँहरूले एकदम सुन्नु भएको छ होला, प्रदीपजी, आर्यन दाईले केही त्यस्तो?
होइन अब यो अब अहिले जताततै ब्रान्डिङ र मार्केटिङ भइरहेको छ यो प्रडक्टको, त्यो भएर अभियसली सुनेको छ।
ओके, तपाईँलाई यसको प्रदीपजीलाई तपाईँले कति धेरै पटक लगाइसक्नु भयो होला?
अँ हजुर, राम्रो गिफ्टहरू पाइरहेको छु मैले।
ओके, यो प्रयोग गर्नुभएको छ?
हजुर, प्रयोग पनि गरिरहेको छु।
ओके, अझै झनै प्रयोग गर्नु होला।
स्योर स्योर,
यो तपाईँले उहाँलाई प्रदान गरिदिनुहोस्।
बसेर कि उठेर?
यत्तिकै ठिक छ, फाइन।
ए ल,
फोटो खिच्नुपर्छ,
धन्यवाद।
र हाम्रो यो बडी मसाज ओइल कवच ओइल छ, यो चाहिँ एकदमै तपाईँहरूको ज्यान थाकेको दुखेको एकदम फ्रेस बनाउने, विशेष गरी हेक्टिक सेड्युलमा काम गर्दाखेरि तपाईँहरूलाई यो काम लाग्छ। यो प्लिज उहाँलाई प्रदान गरिदिनुहोस्।
हेर्दैछु म।
ओ नाइस, thank you Kavach.
यो ओ Okay. र यो टिस्यु, प्यासन टिस्यु जुन हाम्रो पूजा सार्कीमा पनि एसोसिएट हुनुहुन्छ।
यसमा त दुईवटा छ कि क्या? ए ए thank you.
र this is हाम्रो ब्युटी पार्टनर नेपालमै बनेको येलो हर्बल। यो स्किन एकदमै आफूले लगाए पनि लगाउनुहोस्, होइन भने आफ्नो मान्छेलाई दिनुहोस्।
ओ धन्यवाद। Hello herbal.
र हाम्रो एजुकेसन पार्टनर हुनुहुन्छ राइट पाथ, उहाँले चाहिँ तपाईँहरू दुवैजनालाई टोकन अफ लभ प्रदान गर्नुभएको छ।
ओ thank you sir.
ओ ए Thank you.
यो उहाँलाई प्रदान गर्नुहोस्। र यो यस यो उहाँलाई केही भनेर दुई चार शब्द भनेर।
खै त्यो दुईजनालाई त म प्रदान गर्छु नि त अर्कोपट्टि। ए
तपाईँले प्रयास गर्नुपर्ने थियो, बजर बजाउने, बजर बजाउने।
होइन, यो सानो रहेछ करुवा, यसमा चाहिँ थपी थपिकन ऐला होइन। ल दाइ धन्यवाद।
र thank you so much. अब हामी जाँदैछौँ नेक्स्ट राउन्डमा, ऱ्यापिड फायर राउन्ड, जुन चाहिँ हो ट्रिकी एन्ड टिप्सी।
हजुर,
त्यसमा अझै एकदम हामी फायर हुनुपर्छ है त।
ल
Tricky and tipsy, okay
Tipsy, yes, okay, let's go. Welcome back. तपाईँहरू यति बेला हुनुहुन्छ ऱ्यापिड फायर राउन्डमा र हाम्रो सेलिब्रेसन पार्टनर हुनुहुन्छ स्मिनफ र मेरो यति बेला इन्टरभ्यू पार्टनर हुनुहुन्छ आर्यन सिग्देल एन्ड प्रदीप खड्का र अर्को एकजना पनि स्टार हुनुहुन्छ जो चाहिँ उहाँले हामीलाई हेर्न सुन्न मात्र सक्नुहुन्छ यो इन्टरभ्यू होइन, यो फ्रेममा चाहिँ रहन सक्नु भएन उहाँ।
ओके ओके हजुर। होइन, यो फ्रेममा अर्को स्टार पनि हुन्छ
हो नि।
ए thank you so much, म त बच्चैदेखि तपाईँको फ्यान हो।
ओहो, यो डायलग आएपछि चाहिँ मजा आउँछ हो नि।
अफ
है, हड्डी हाँस्छ होला होइन?
त्यो डायलगले भन्दा नि दाइको रियाक्सनले हाँस उठ्छ क्या मलाई।
र यसको लागि पनि भनिरहनु पर्ने रहेछ दाइको रियाक्सन लिनको लागि। तर साँच्चै के भन्नुपर्दाखेरि म आर्यन सिग्देल एन्ड रेखा थापाको डाई हार्ट फ्यान हो।
बच्चादेखिको
मसँग कट पनि छ होला र अफकोर्स प्रदीपजी हामी सँगसँगै ग्रो भएको जस्तो लाग्छ है।
हो नि, हो नि।
And he is the star now है।
yes,
र तपाईँलाई पहिलो प्रश्न छ, पूजा सार्कीका दुई अभिनेता हुनुहुन्छ आर्यन सिग्देल एन्ड पल शाह। यी दुईजना मध्ये तपाईँलाई कोसँग चाहिँ बोल्नै नपरे हुन्थ्यो जस्तो लाग्छ?
बोल्नै नपरे हुन्थ्यो,
आर्यन सिग्देल कि पल शाह?
बोल्नै नपरे हुन्थ्यो त दाइसँग हुन्छ, किन थाहा छ? दाइ सुनि मात्र राख्नुहुन्छ, म बोली मात्र राख्नुपर्छ, बरु बोल्नै नपरे हुन्थ्यो जस्तो हुन्छ है दाइसँग
ठिक छ ठिक छ। हो,
My
हुन्छ।
म चित्त
God
दाइले
दुखाउँदिनँ म।
दाइ सकिनँ म, आज मेरो सर्ट्स बाँकी हुने भयो।
रिप्लाई नै दिनुहुन्न
कति ट्यालेन्ट हेर्नु त,
होइन। अघि भर्खर हामी त्यत्रो सल्लाह आएर दाइ बोल्नुहुन्न, म बोलिरहन्छु, दाइ पनि बोल्दै हुन्थ्यो नि भने जस्तो हुन्छ कि मलाई त
कति जानेको दाइ।
ट्यालेन्ट।
है। सिकाउने दाइ हो।
र तपाईँलाई छ प्रदीप खड्का र पल शाह, पुजार सार्कीका दुई अभिनेता हुनुहुन्छ। तपाईँलाई को चाहिँ नम्बर 1 रोमान्टिक एक्टर लाग्दैन, पल शाह कि Pradeep Khadka?
Number 1 romantic actor लाग्दैन भनेको
या दुईजना मध्ये एकजना को लाग्दैन? अथवा तपाईँले सर्च पनि हाल्न सक्नुहुन्छ।
होइन, दुईजना मध्ये को लाग्दैन?
दुवैजना रोमान्टिक हुनुहुन्छ।
होइन, मलाई प्रदीप लाग्दैन अहिले।
किन?
प्रकाश खेलेको छ अनि पूजा के अरे पूजा सार्की खेले अनि
पुजार खेलाएको छ। म त लिगबाट बाहिर भइसक्यो क्या हो। अर्को फिल्म त म रोमान्टिक गर्छु गर्छु दाइलाई देखाउनु भयो भने
के देखाउने
रोमान्टिक हो म भनेर होइन, उत्सवलाई थाहा छ म कति रोमान्टिक छु
हो?
जे भयो
भनेर।
ए
हाम्रो सल्लाह के भएको छ भन्दाखेरि दाइ तपाईँ मलाई भन्नुहोस्, म तपाईँलाई भन्छु, हामी एकजना त्यो गरेर
उहाँले यस्तो कुरा भन्नुभयो।
रिसाउने होइन।
रिसाउँदैनौँ।
अब दुईजनाको अप्सन छ, नाम काट्यो एकजनाको एकअर्काको।
ल ल
यो टर्न निर्देशक द्वय दिनेश राउत र सुदर्शन थापा मध्ये तपाईँलाई अहिलेसम्म, किनभने दुवैजनासँग काम गरिसक्नु भएको छ तपाईँले, कोसँग काम गर्न चाहिँ कठिन लाग्यो, दिनेश राउत कि सुदर्शन थापा?
यस हो, दिनेश दाईसँग कठिन, 32 32 टेक, त्यो ओके नहुने त्यो हो कि दाइ ल भन्नु, तपाईँले पनि दुईजनासँग काम गर्छ, दिनेश दाईसँग काम गर्नु एकदम राम्रो एकदम, तर प्रदीप यो यस्तो गर्नु दिनेश दाईसँग गाह्रो छ नि काम गर्न।
राम्रो छ, एकदम राम्रो छ।
उहाँलाई एकदम एकदम हो ठ्याक्कै यस्तो, अनि हामीलाई त जे पनि ओके भन्दै हुन्थ्यो जस्तो भइरहेको बेला।
एउटा चाहिँ गरौँ त मेरोलाई
यो त गाह्रो क्वेसन होइन।
लजिक नो लजिक है, अब नो लजिक,
ल ल ल
ल ल
लजिक मास्टर हेर यहाँ।
ल
र तपाईँको टर्न, निर्देशक द्वय दिनेश राउत र सुदर्शन थापा मध्ये अब तपाईँलाई फिट्टिकै काम कोसँग गर्न नपरे हुन्थ्यो जस्तो लागेको छ?
फिट्टिकै काम कोसँग गर्नु भयो?
अब चाहिँ योसँग यसको ब्यानरमा त कामै गर्नु नपरोस्,
एक पेक खाइदिन्छु बरु। यो त्यो होइन, दुइटै राम्रो डाइरेक्टर हो, दुइटै छ, किन त्यो भन्नु?
होइन ए ल
यो त रमाइलोमा पनि यो त जवाफ दिनु भएन।
मिल्दैन,
पानी हालेको थिएन, मिठो भयो।
यो त निटै जाने।
नेटै हो। ओ
मेरो पालोको लागि चाहिँ कागती र त्यो नुन पनि राखौँ है साइडमा अलिकति।
त्यो पनि सुविधा छ। र तपाईँको बेस्ट स्क्रिनको एक्टर भनेको प्रेम गीतमा पूजा शर्मा र लभ स्टेसन एन्ड लिली बिलीमा जसिता गुरुङमा तपाईँ यी दुईजना मध्ये कसको अभिनयको फ्यान हुनुहुन्न, पूजा शर्मा
पोलो त
फ्यान हुनुहुन्न?
कि जसिता गुरुङ?
अभिनयको फ्यान छैन?
किन तपाईँले सँगै काम पनि गर्नुभएको छ र अडियन्सले पनि मलाई लाग्छ पूजासँग प्रेम गीत अनि लभ स्टेसन र लिली बिलीमा रुचाउनु भएको छ।
यो फ्यान हुनुहुन्छ भने भए सजिलो हुन्थ्यो, हुनुहुन्न त कस्तो क्वेसन हो कि यो त।
या
ए भगवान्, खै त्यो कागती र नुन ल्याम यार,
सर्च खानुहोस् तपाईँ।
अघि नै
यसमा बत्ने ठाउँ चाहिँ छैन।
छैन छैन, अघि नै यो
सोचौँ है।
कसको हुनुहुन्न
मैले दिइसकेँ। No logic, no logic.
है? Drink responsibly.
गाह्रो हुन्छ,
यत्तिको एक्सप्रेसन चाहिँ चाहिन्छ है।
गाह्रो हुन्छ होइन। Is not use to it के
हो
ए हो, सो सरी, मैले तपाईँलाई फर्स्ट टाइम गराइरहेको छु।
होइन, खाँदै नखाए टेस्टै नगरेर होइन, तर मलाई चाहिँ त्यस्तो इन्जोय
सुट गर्दैन।
I'm so सरी, यो चाहिँ मेरो अब मेरो पनिसमेन्टै भयो, ऱ्यापिड फायर राउन्ड हो यो टर्न।
गर्दिनँ खासै धेरै। पनिसमेन्ट।
तपाईँको पनि दुईवटा एकदम super hit screen couple Rekha Thapa र नम्रता श्रेष्ठ मध्ये तपाईँलाई आफैलाई को बेस्ट स्क्रिन कपल लाग्दैन, रेखा थापा कि नम्रता श्रेष्ठ?
नम्रता, किनकि म त रेखासँगको त्यो स्टार्टिङ फेजकोदेखिको याद आउँछ नि त मलाई। अब अहिले भलै चाहिँ नि अब नगरिएला र अब अहिले नसहोला के होला होइन, तर त्यो किस्मत हिफाजत कसले चोर्यो मेरो मन त म कहिले पनि बिर्सिन सक्दिनँ। किन मलाई स्टार बनायो, मलाई एक्टर बनायो त्यही ब्यानरले।
ओके, नो मोर क्वेसन्स हो, नगरौँ।
किन
र यो टर्न निर्माता द्वय सन्तोष सेन र यसको पुजार सार्कीको सन्तोष सेनजी प्रेम गीतदेखि सिक्वेल हुनुहुन्छ होइन, र सुभाष भुसालमा तपाईँ पुनः कसको ब्यानरमा
हो हो
काम गर्न चाहनु, यो कस्तो काम
काम गर्न चाहनुहुन्न?
काम गर्न चाहनुहुन्न?
गर्न चाहनुहुन्छ भने चाहिँ हामीलाई सहिलो भयो नि त होइन,
या
अँ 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 ए
चाहनुहुन्न भन्यो भने त यो कन्ट्रोभर्सी भयो।
अँ कस्तो कोसँग काम गर्न चाहनुहुन्न?
नो, तपाईँ अब सर्च पनि लिन सक्नुहुन्छ।
ए काम गर्न चाहनुहुन्न?
पुनः।
सुभाषकोमा। सुभाषले यो त हेर्दैन होला रे क्या, हिसाब गरेको। सुभाष
ओके, तर तपाईँ सन्तोषजीकोमा काम गरिरहनु भएको छैन यसपालि बलिदानमा।
त्यो त टाइमिङको कुरा प्लस क्यारेक्टरदेखि सबै कुराहरू circumstances
Circumstances, right answer.
Okay fine.
होइन।
र तपाईँको सेकेन्ड लास्ट क्वेसन हो, तपाईँ आफू पछिको रोमान्टिक हिरोको उपाधि यी दुईजना स्टारमध्ये कसलाई दिन चाहनुहुन्न?
हजुर,
ए होइन,
अनमोल केसी कि प्रदीप खड्का? आफू पछिको भनेको छ है।
म चाहन्न भनेको
जुन तपाईँको छवि थियो एउटा रोमान्टिक एक्टरको, चक्लेटी एक्टरको,
चक्लेट हिरो
कसलाई दिन चाहनुहुन्न?
या अनमोल केसी कि प्रदीप खड्का?
प्रदीपलाई नदिँदा नि हुन्छ, किनकि ऊ त भर्सटाइलिटीमा अहिले ढल्किरहेछ होइन। डिफ्रेन्ट डिफ्रेन्ट, मलाई चक्लेट चाहिँदैन, म मैतबहादुर पनि ठिक छु, के अरे प्रकाशको नाम के अरे, प्रकाश पनि ठिक छु।
प्रकाश प्रकाश
अब म फेरि ऐरीमा जाँदैछु एक्सन बनेर होइन भने उसलाई नदिनु।
फेरि होइन, हो हो, त्यतिमा लिमिट किन गर्ने आफ्नो भाइलाई होइन?
ए ओके,
आफ्नो भाइलाई किन त्यो
कस्तो मिलेको यार तपाईँहरू त। र यो लास्ट क्वेसन, तपाईँलाई अब कुन चाहिँ सिरिजको हिस्सा बन्नु छैन? ओके, एउटा बनिसकेको छ, प्रेम गीत कि पुजार सार्की अथवा प्रकाश?
ओके,
किनभने प्रकाशको पनि सिरिज बन्ने गरी एन्ड
एन्डिङ
प्लान भएको थियो होइन।
भएको छ होइन?
यस्तो छ, म आन्सर त दिइहाल्छु, त्यसमा केही छैन होइन। यो इजी नै क्वेसन हो। म बन्छु भनेर नि नबन्ने चिजको त के लोभ गर्नु। दिनेश दाइले रिमेक गर्नु नै होइन, रिमेक भन्दा नि सिक्वल बनाउनै हुन्न।
ढुक्क दुइटा एन्सर दियो हुन्छ कि यसमा त।
यहाँ त म त ओपनली भनिदियो, प्रकाश र म त्यो हुन्छ नि नपाएको त्यो के चाहिँ अङ्गुर खान नपाएपछि अमिलो छ भने जस्तो, प्रकाश पनि बन्दैन, पुजारको पनि बन्दैन होइन। म त यो प्रकाश पुजारको कुनै पनि गर्न चाहन्न म त, छ्या क्या।
दिनेशले टु गर्ने होइन,
गर्ने नै होइन दाइले।
दिनेशलाई गएर दिनेश यार पूजा सार्की टु भन न।
ओके ल, यो क्वेसन आन्सर स्किप.
ओ कहाँ हुन्छ त्यो आन्सर दिइसकेपछि स्किप। ए यस्तो जज ए खुवाउनु, यस्तो होस्टलाई त यो खुवाउनु पर्ने यार।
Improvise improvise improvise. अहिले खुवाउन सक्नुहुन्छ तपाईँहरूले लास्टमा एक एकवटा क्वेसन सोधेर। जुन एकदम ब्लकबस्टर सिरिज छ नि, कबड्डी र छक्का पन्जामा इफ तपाईँलाई अप्रोच आयो भने कुन चाहिँ सिरिज गर्नुहुन्न ल? मैले किनभने अस्ति रामबाबुजीलाई सोधेको थिएँ, उहाँले सर्च खानुभएको थियो, अनमोल र प्रदीपमा तपाईँलाई को इन्ट्री गराउन चाहनुहुन्न भन्दामा उहाँले सर्च खानुभएको थियो।
ए हो, ए हो, म छक्का पन्जा गर्दिनँ होला।
ओके, अनि यो लास्ट क्वेसन, दुई सफल फिल्म कसले चोर्यो मेरो मन र मेरो एउटा साथी छ को सिक्वल बन्ने भयो, same banner same cast repeat हुने भयो भने तपाईँ आफूलाई कुन चाहिँमा इन्भल्भ गराउनुहुन्न?
कुन कुन रे कसले चोर्यो मेरो मन?
कसले चोर्यो मेरो मन र मेरो एउटा साथी छ
कसरी इन्भल्भ नगर्नु यार दुइटैमा?
कुन चाहिँ बन्दैन हिसाब गरौँ न
कसले चोर्यो मेरो मन टु त हुँदैन या त्यो सुन्दै नराम्रो।
है, लामो हुन्छ
कसले चोर्यो मेरो मन?
हो।
त्यो नामै राम्रो सुन्दैन होला भने
तपाईँलाई सर्च खाने अप्सन पनि छ है।
है।
हजुर सर्ट त म खाइदिउँला के छैन।
ए ओके
यो त अन्तिम क्वेसन हो।
किस्ता किस्तामा
अन्तिम
ओके, अन्तिम क्वेसन, र इफ बन्यो भने चाहिँ तपाईँ नै हुनु पऱ्यो, अनिखेरि यतापट्टि के भन्छ बोनसमा चाहिँ प्रदीपजी पनि भयो भने राम्रो हुन्छ होला होइन?
त्यो चाहिँ नि होइन, केही
कुनमा?
सिक्वलमा कुनै उसमा
सिक्वलमा
हो नि
होइन?
मेरो साथ छ सिक्वल बनोस् र प्रदीप होस्।
होइन,
साथीमा क्यारेक्टरमा
हो नि साथी जिस्का
है, तपाईँलाई लाग्छ भने तपाईँलाई
साथीको पनि अरू दुइटा साथी हुन्छ नि त।
हो नि। ठिक हो।
एट लास्ट तपाईँहरूले पनि मलाई एक एकवटा प्रश्न सोध्न सक्नुहुनेछ, जसको म कि जवाफ दिन्छु कि चाहिँ यो सर्च खान्छु।
एउटा सोध्नु पऱ्यो उहाँलाई त, स्पोन्सरवाला सोध्नुपर्छ कि पैसा आएर ठाउँमा तनाव हुन्छ नि। यो बाहेक तपाईँलाई कुन मनपर्छ?
होइन, अर्को सिजनमा स्मृति त्यो त अहिले भनिसक्यो बाटो।
होइन, एक एकवटा सोधौँ न तपाईँकोमा।
अर्को होइन, अर्को सिजनमा त्यो दुइटा छ नि तेल, कुन चाहिँ तेललाई राख्न चाहनुहुन्न?
श्रीकेश र त्यो मसाज कवचमध्ये कुन चाहिँ तपाईँकोमा नहोस् जस्तो लाग्छ?
कवास
यो
कपालमा तेल लगाएर जिउ मसाज गर्नु परेन क्या।
ल
छ यार यसमा यो टर्न
यो त दाइको क्वेसन थियो क्या हो।
होइन, अब
हो।
अर्को सोधौँ।
होइन, अस्ति के के गाइएको सुनिरहेको थिएँ। पूजा शर्मा र आँचल शर्मामा कसको इन्टरभ्यू लिन चाहनुहुन्न दोहोऱ्याएर?
यो त भन्नुपर्छ हुन्न, हामी त खाँदैनौँ रे क्या।
तपाईँहरूले पनि भनेको नाममा अब एकदमै फिल्मै नखेल्ने त होइन नि त, होइन कि के हो? हो
टाइम टाइम कि ल सर्ट्स त नो, अब आन्सर दिनुपर्छ हुन्न,
हो, अहिले आँचल शर्मा
ओके,
इन्टरभ्यू लिनै नपरोस्।
भन्ने लाग्छ यो सोभरि यार, के थाहा भोलि पर्सि खेल्नुपर्छ कि।
ल ठिक छ, हस् हस्।
र thank you so much Atlas. जाँदा जाँदै हाम्रो सेलिब्रेसन पार्टनर स्पिन अपको तर्फबाट तपाईँहरूलाई यो गिफ्ट ह्याम्पर छ।
ओहो
आफ्नो घरमा सेलिब्रेसन उत्सव हुँदाखेरि हामीलाई सम्झिनु होला।
ओहो
उत्सव चाहिँ रमाइलो छमै हुन्छ।
है,
मलाई नसम्झेको बेलामा यो स्पिन अफलाई सम्झिनु होला। Thank you so much Atlas. जाँदा जाँदै तपाईँहरूलाई फिल्मको बारेमा एकदमै यो चाहिँ भन्नै पर्ने छ भन्ने कुरा केही छ प्रदीपजी?
जेठ 10 मा आउँदैछ। यो चिज चाहिँ एकदम मार्क गर्नु होला होइन। फिल्म भनेको चाहिँ not just face, content पनि हो होइन, एन्टरटेनिङ पनि छ। हामीहरू सबैजना कन्भिन्स भएको आइडिया पक्कै पनि केही चिज होला त्यसमा। आर्यन दाई, पल अनि दिनेश दाईले चाहिँ यो फिल्म चाहिँ गर्नुपर्छ भनेर सोच्नु भएको फिल्म पक्कै पनि हेर्न पर्ने नै छ त्यो आइडिया, त्यो प्रेजेन्टेसन होइन। मलाई पनि I'm also looking forward to it, किनभने मैले एकदमै मेहनत गरेको छु होइन।
मेहनत
अनि त्यो कुरा अब ट्रेलरहरूबाट पनि तपाईँहरूलाई क्युरियोसिटी हुनसक्छ। त्यही हो, फिल्म हेरेर कस्तो लाग्छ फिडब्याक दिनु होला। अहिलेसम्म माया गरेर राख्नु भएको छ, यही निरन्तरता रहोस्। Thank you.
उहाँले भनेको भन्दा एकदमै बिल्कुलै फरक, नयाँ।
नयाँ
होइन, सिनेमामा अब उहाँहरूले अब देख्न खोज्नु भएको चिज छ, रमाइलो पनि छ, सबै चिज छ। त्यो रहिकन चाहिँ नि तपाईँ चाहिँ 35 वर्ष अगाडिको नेपाललाई हेर्न चाहनुहुन्छ भने पनि सिनेमा छ।
र म एकदम गौरवान्वित पनि छु कि मैले एउटा आइडल मानेको, एउटा स्टार मानेको, स्क्रिनमा हेरेको अनि पेपर च्यातेर राखेको मान्छेलाई यसरी चाहिँ इन्टरभ्यू गर्न पाइरहेको छु, मेरो एकदम सौभाग्य हो। Thank you so much.
हस् हस्, thank you.
नमस्ते।